नमस्कार, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, जीवन भनेकै सङ्घर्ष हो र यही सङ्घर्षमा मानिसको असली पहिचान हुन्छ। यही पहिचान प्राप्त गर्ने क्रममा जीवनमा कहिले पनि हार मान्नु हुँदैन, किनकि सफलता नजिकै हुन सक्छ। यस्तै सङ्घर्षको कथा, कहानी र आफ्नो जीवनको अनुभवका कुराहरू हामीले विशेष स्टुडियोमा विभिन्न अतिथिहरूलाई बोलाएर हामीले प्रोग्राम सञ्चालन गरिरहेको अवस्था छ। आज पनि हाम्रो स्वर्णिम स्टुडियोमा भोलाजी र पार्वती दिदी, एकदमै सुन्दर दम्पति जोडी, जसले आफ्नो जीवनमा धेरै भोगाई भोगेर सङ्घर्षयुक्त जीवन व्यतीत गरेर आज आध्यात्मिक यात्रा प्रारम्भ गरेको झन्डै 25 वर्ष भइसकेको छ। उहाँहरूको जीवनको अनमोल अनुभव आज हामी बटुल्दै यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र कुराकानी गरौँ। भोलाजी, पार्वती दिदी, कार्यक्रममा धेरै धेरै स्वागत छ।
हस्,
नमस्कार।
हजुर नमस्कार, ओम
नमस्ते छ हजुरलाई पनि
नमस्कार।
शान्ति।
नमस्कार।
विशेष भोलाजीले आफ्नो जीवनमा आध्यात्मिक को कुरा त हामी पछि गर्छौँ, आध्यात्मिक जीवनको, तर आफ्नो लौकिक क्षेत्रमा, कार्य क्षेत्रमा, व्यावसायिक क्षेत्रमा चाहिँ दोलखा जिल्लाको मालपोत अधिकृत पनि रहनुभएको थियो। खरदारको एउटा यात्राबाट नासु हुँदै मालपोत अधिकृत पनि बन्नुभयो। साथै कता कता मैले सुनेअनुसार बाल्यकालमा एक प्रकारको तपाईँमा यस्तो एउटा स्वभाव थियो, जुन स्वभावले गर्दाखेरि भनौँ न अचम्मको एउटा चाहिँ घरबाटै भागिदिने त्यस्तो त्यस्तो हामीले अफेयरमा पनि कुरा गरिरहेका थियौँ। सो आज त्यो कुराहरू पनि हामी पक्कै पनि यहाँहरूकै मुखबाट सुन्न गइरहेका छौँ। विशेष तपाईँको आफ्नो जीवनमा त्यो कार्य गर्दै जाँदा, त्यो जुन व्यावसायिक कार्य गर्दै जाँदाखेरि पार्वती दिदीको पनि जीवनमा ठुलो एउटा परिवर्तन आएको थियो। विवाह भइसकेपछि घर परिवारलाई चलाउनको लागि प्राय गरेर श्रीमानले हातेमालो गरेको हुन्छ। श्रीमानलाई एउटा चाहिँ घरको भनौँ न कमाउने व्यक्ति भनेर श्रीमान लगभग मेजोरिटी रूपमा त्यस्तो हुन्छ। तर तपाईँहरूको परिवार हेर्दाखेरि पार्वती दिदी विदेशी नै पर्ने भएको थियो। लामो समय 5 वर्ष जति विदेशमा कार्य गरेर पछि फेरि नेपाल फर्केर अहिले एउटा खाद्यान्न उद्योग जसलाई अलौकिक भेजिटेरियन क्याफे अर्थात् बेकरी, अलौकिक भेजिटेरियन बेकरी भनेर उद्योग पनि सञ्चालन भइरहेको छ।
बेकरी।
हामी यो सबै कुरामा केन्द्रित रहेर यसको डिटेल कुराहरू आज तपाईँहरूबाट हामी सुन्ने नै छौँ। भोलाजी, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? तपाईँको स्वभाव, संस्कार, कसरी बाल्यकाल बित्यो हजुरको,
हजुर हजुरलाई thank you, धन्यवाद। अब मेरो बाल्यकाल जीवनको कुरा गर्दाखेरि मेरो जन्म चाहिँ दोलखा जिल्ला जिरी गाविस, त्यति बेला गाविस थियो, जिरीमा भएको थियो।
जसलाई नेपालको स्विजरल्यान्ड पनि भनिन्छ?
नेपालको स्विजरल्यान्ड पनि भन्छ।
स्विजरल्यान्ड भनिन्छ। हो,
वास्तवमा भन्ने हो भनेदेखि अब नेपाल अधिराज्यभरिको हावापानीमा हेर्ने हो भनेदेखि त्यहाँको हावापानी चाहिँ अलिक छुट्टै किसिमको, एकदम राम्रो, पानी पनि त्यस्तै किसिमको छ। त्यो हामीले प्रुफ गरेको होइन। जुन स्विजरल्यान्डबाट जुन नेपालमा केही समय बसेर सेवा गर्छु भनेर स्विजरल्यान्डका मान्छेहरू आएर नेपाल अधिराज्यभरि अनुसन्धान गरे। अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूले त्यो जिरी भन्ने ठाउँमा चुज गर्नुभयो। त्यो चुज किन त्यहाँ चाहिँ उहाँले चाहिँ चुज गर्नुभयो भन्दाखेरि त्यहाँको चाहिँ उहाँले के देख्नुभयो भने पानी राम्रो, हावापानी राम्रो, अनि त्यो फिल्ड हेर्दा पनि स्विजरल्यान्ड जस्तै लाग्यो उहाँहरूलाई। त्यस्तो कारणले उहाँ गएर त्यो छानेर, उहाँहरूले छानेर अनि नेपाल सरकारसँग उहाँले चाहिँ स्वीकृति माग्नुभयो। अनि जम्मा उहाँहरूलाई चाहिँ स्वीकृति कति वर्ष भने 30 सालको, 30 वर्षको त्यहाँ बसेर सेवा गर्ने स्वीकृति स्विजलाई त्यहाँ दिएको थियो। अनि त्यहाँ चाहिँ स्विजहरूले हस्पिटल बनाएको, हरेक कुरो तपाईँको गाई पालनदेखि लिएर कृषि फर्मदेखि लिएर हरेक कुरो स्विजले सञ्चालन गरेको थियो। त्यति बेला यति राम्रो थियो हजुरको त्यहाँ। त्यहाँ बिमारीहरू पनि स्विजको डक्टर थिए, काठमाडौँदेखि नै त्यहाँ जान्थे जिरीमा स्विजको डक्टरलाई चेक गर्नु भनेर उहाँहरू
बिमारीहरू।
बिमारी
बसिन्जेलसम्म। त उहाँहरू त्यसै 30 वर्षसम्म व्यतीत गरेर जानुभयो र त्यस ठाउँमा मेरो जन्म भएको। त्यहाँ जन्म भइसकेपछि लगभग 10 सालतिर मेरो जन्म, 10 साल मेरो जन्म भयो। अनि फेरि 4-5 वर्षको अवधि हुँदाखेरि मेरो बुवा चाहिँ आर्मीको रिटायरमेन्ट हुनुहुन्थ्यो। र त्यति बेला त्यस्तो 10 सालतिरको बेला पनि धेरै अगाडिको कुरो हो, त्यति बेलाको बुढापाकाको सोच अर्कै हुन्थ्यो भन्थे। तर मेरो बुवाको सोच के थियो भने पहाडी ठाउँ हुन त खेत त थियो, अलिअलि खेत पनि थियो, बारी पनि थियो, बारी त प्रशस्तै भएको थियो, नभएको होइन, अहिले पनि छ, तर खेत पनि थियो, तर धान कम हुने। अहिलेको जस्तो तपाईँको यो प्रविधि थिएन। त्यस बेलाको प्रविधि धान कम हुने, अनिखेरि अब चामलको भात खानलाई चाहिँ अलिक कुर्नुपर्ने। अनि मेरो बुवालाई के लाग्यो भनेदेखि ओहो मेरो बालबच्चाले त साह्रै दुःख पायो, तराईमा गएदेखि सुख हुन्छ अरे, मेरो बालबच्चालाई
हो, भात खान पाउँछ।
भात खान पाइन्छ तराईमा।
भनेर मेरो बुवाले लिएर चितवनमा जानुभयो।
बुवाले चाहिँ त्यो भात खान पाउँछ।
चितवनमा जाँदाखेरि म मेरो 7
त्यतिखेर हजुरहरू कति कति उमेर?
7
वर्षको उमेर थियो, 7
7 वर्षको
वर्षको हुनुहुन्थ्यो।
वर्षको उमेर थियो।
हुनुहुन्थ्यो, 7 वर्षको हुनुहुन्थ्यो।
7 वर्षको हुनुहुन्थ्यो अरे।
यहाँ म लगभग लगभग एक वर्ष एक कक्षामा पढ्दा पढ्दै मलाई लिएर जानुभयो। अनि जब चितवनमा गयौँ, चितवनमा गइसकेपछि अब त्यहाँ पनि सङ्घर्षै गर्नु पऱ्यो। त्यहाँ त अब नयाँ ठाउँमा जङ्गलको छेउमा मेरो बुवाहरूले सबैले चाहिँ जङ्गल फाडेर खेत लाउने धान त हुन्थ्यो। फेरि त्यसमा पनि हामीलाई चाहिँ परीक्षा आयो। के परीक्षा आयो भनेदेखि त्यो राष्ट्रिय निकुञ्ज बनाउने भनेर हामीलाई त्यहाँबाट फेरि हस्तान्तरण गर्ने भनेर कहाँ भन्दाखेरि उहाँलाई पर्सा जिल्लामा पठाइराख्ने, हामीलाई चाहिँ त्यहाँबाट चाहिँ बसाइसराई गर्ने हुने।
लखेट्यो।
अनि हामीलाई चाहिँ उहाँले मेरो बुवाहरूलाई हेर्न पठायो, तपाईँलाई जहाँ बस्न मन बस्छ त्यहाँ गएर बस भनेपछि हामी चाहिँ पर्सा जिल्लाको सुवर्णपुर भन्ने ठाउँमा गएर हाम्रो बसोबास भयो। बुवाले ल्याएर राख्नुभयो। अनि ती जीवनकाल चाहिँ बित्दै गयो। अनि पढाइ भयो।
स्वभाव संस्कार कस्तो थियो हजुरको त्यतिखेर?
अलिकति चटपटे स्वभाव, अलिक स्वभाव चाहिँ अलिक मेरो चटपटे नै थियो।
चटपटे।
अब यताउता अब आफ्नो आफूले गर्नु भन्ने, आफै यस्तो गर्न चाहे हुन्थ्यो होइन, यो गर्न चाहे हुन्थ्यो भने बालकदेखि नै त्यस्तो थियो।
अलि छुच्चो खालको के, छुच्चो खालको,
अलि राम्रो चाहिँ के गर्नुपर्छ
अब चाहिँ एकुरेट आयो है अब चाहिँ।
चटपटे भन्दा पनि छुच्चो खालको।
त्यस्तो किसिमको थियो।
उहाँलाई देखेर अब बुवा चाहिँ उहाँले भनेको है, बुवा चाहिँ एकदम त्यो टोलको त्यो गाउँको सबैभन्दा राम्रो, एकदम सबलाई माया गर्ने, अनि छोरा चाहिँ देखेर सबै डराउने के गाउँको, ए फलानाको छोरा आयो भनेपछि कसैलाई काट्यो भनेपछि काटिदिइहाल्ने के, त्यस्तो खालको मान्छे हुनुहुन्थ्यो अरे उहाँ चाहिँ।
होइन, त्यस्तो मेरो स्वभाव चाहिँ अलिकति
स्वभाव चाहिँ त्यो।
आखिरमा बुवा आर्मी हुनुहुन्थ्यो नि त, अलिकति साहस त चाहियो होइन।
बुवा चाहिँ आर्मी हुनुहुन्थ्यो, आर्मी भएर बुवा सोझो हुनुभयो। अनि छोराहरू चाहिँ एकदम त्यो आर्मीको संस्कार गएछ क्या छोराहरूमा चाहिँ, अनि त्यस्तो खालको छोरा उहाँ चाहिँ हुनुहुन्थ्यो अरे। कहानी छ।
मेरो बुवाको सोच त बहुत राम्रो थियो। हामी चार भाइ छोरा थियौँ, म माइलो। चार भाइ छोरालाई अब हामी अलिक मध्यवर्ग थियो, अलिकति त्यहाँबाट बसाइसराई गर्दाखेरि हामीलाई चाहिँ 25-20 बिघा जग्गा दिएको थियो सरकारले। अनि त्यति भइसकेपछि धानहरू पनि प्रशस्त हुन्थ्यो। अब धान प्रशस्त हुने तपाईँको निकै भने खाएर पनि बस्थ्यो। अनि हामीलाई बुवाले के भन्नुहुन्थ्यो भने ल तिमीहरू कहाँ कहाँ पढ्नुपर्छ, पढ्नु चाहिँ पर्छ तिमीहरूले, कहाँ कहाँ गएर पढ्ने भन्दा त्यहाँबाट अलिकति सहर भनेको वीरगन्ज, अनिखेरि अब अरू चाहिँ काठमाडौँ भए, कोही मेरो जिरी भए। अनि मेरो दाइले के भन्नुभयो भनेदेखि म वीरगन्ज पढ्छु, ल तँ वीरगन्ज जा र पढ, त्यो कहाँ बस्छस् पढ, अनि वीरगन्ज पठाउनु भयो। अनिखेरि चाहिँ के अरे म चाहिँ भने म जिरी पढ्छु, जिरी नै गएर पढ्छु भने, ल ठिकै छ जा तँ जिरी नै पढ, त्यहीँ छ सर सम्पत्ति छ त्यहीँ खा पढ भन्नुभयो। अनि मेरो साइलो भाइलाई के भन्यो, उसले काठमाडौँ पढ्छु भन्यो। अनि मेरो बुवाले काठमाडौँ पढ, अनि कान्छो चाहिँ अलिक सानो थियो, घरै बस्थ्यो। त्यस्तो किसिमले हाम्रो बुवाले चाहिँ जहाँ जहाँ पढ्न गए पनि त्यति जहाँ खुल्ला छोडिदिने पढ्नको लागि भन्ने।
खुला खुला छोडिदिनु भयो।
तर अलिकति हाम्रो स्वभाव त्यही त हो, त्यति बेला त्यो बुझिएन, हेर्नुहोस् है, पढाइको मतलब बुझिएन। अनि अब चाहिँ यसो यसो अनि 10 क्लास पढ्दै थियौँ, 10 क्लास पढेर अनि यताउता गरेर त्यहाँको अनि त्यहाँबाट 10 क्लास पढ्दा पढ्दै अरूको लय लयमा लागेर अनि बाहिरतिर गएर धेरै सङ्घर्ष गरेँ मैले बाहिर।
हजुर कहाँ भाग्नु भएको भन्ने सुनिरहेको थिएँ मैले।
हो त्यही त,
10 क्लासमा पढ्दा पढ्दै उहाँ र उहाँको ठुलुबाको छोरा
अब पैसा थिएन, पैसा त तपाईँको बुवाले राख्ने मलाई देखेको थियो, धानको भकारीमा हाल्नुहुन्थ्यो त्यति बेला, ब्याङ्क थिएन नि त, धानको भकारीमा हाल्नुहुन्थ्यो। अनि अब हामी दाजुभाइ सल्लाह गऱ्यौँ, लो हिँड हामी चाहिँ जागिर खान जाने, जागिर खान जाने कहाँ भन्दा मेरो काका इन्डिया हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्थ्यो, आर्मीमा जागिर खाने जाउँ हिँड तुरम भनेर मेरो भाइले काकाको छोराले भन्यो, ल ठिकै छ जाउँ भनेर। अब के गर्ने त पैसा भन्दा पैसा तँ बोक्नुपर्छ भन्यो। अनि गएँ, गएपछि भकारीबाट त्यो पैसा राखिदिएको थियो, त्यसबाट मैले जम्मा 300 रुपियाँ झिकेँ, पैसा थुप्रो थियो, 300 झिकेँ, 300 लिएर हिँडेँ। हिँडेपछि हेर्नुहोस् जनकपुर पुगेँ, जनकपुर पुग्दा पुग्दै चाहिँ त्यो 300 रुपियाँ लगभग लगभग सकिन लाग्यो।
सक्यो सक्यो।
अनि अब त्यस्तो बेला त्यो बेला बुद्धि थिएन कि ब्याङ्कमा राख्छ अरे भन्थ्यो, मैले घडी लगाएको थियो, बुवाले राम्रै घडी किनिदिनु भएको थियो, अनि घडी राखेको थियो, यो घडी ब्याङ्कमा राखौँ, अब पैसा छैन सकिन लाग्यो भनिसकेपछि ब्याङ्कमा गएको। अनि ब्याङ्कको गार्डलाई सोधेको किन आयो बाबु हो भन्यो। अनि अब हामी त अलिक धेरै ठिकै सानो सानो थियौँ, अनि यो हाम्रो पैसा सक्यो, यो घडी ब्याङ्कमा राखौँ भनेर आएको भने मैले। अनि त्यसले नि एहे बाबु यो घडी त ब्याङ्कमा राख्दैन, अब यसो गर पैसै चाहियो भने यो घडी म राख्छु, अनि तपाईँहरू पैसा लिएर कति लिएर जानु, अनि पछि लिएर पैसा लिएर दिनु, म तपाईँलाई घडी दिन्छु भन्यो। हामी त्यही भनेको, ल दिनुहोस् कति दिनुहोस् भन्दा त्यसले भन्यो यो 100 रुपियाँ दिन्छु भन्यो। 100 रुपियाँ दिन्छु भने अब हामी त्यो थिएन होइन, त्यो घडी ब्याङ्कको गार्डलाई दिउँ।
अनि 100 रुपियाँ लिएर गएपछि अलिकति तलतिर गएपछि दलाल भेट्यो। त्यो दलाल चाहिँ कहाँ छ? भुटानको दलाल। भुटानमा काम गर्न लाने दलाल हुँदो दलाल बैदार हुँदोरहेछ। अनि तिनीहरूले हामीलाई फकायो, ए तिमीहरूलाई चाहिँ यस्तो राम्रो काम लगाइदिन्छु, हामी त्यहाँ भइसकेपछि यति पैसा पाइन्छ, हेर बाबु तिमीहरू जस्तो थुप्रो छन्, हिँड, एक पैसा खर्च पर्दैन त्यहाँसम्म जानलाई, सब म लैदिन्छु, एक पैसा खर्च गर्दैन भन्यो। हेर्नुहोस् है, भनेपछि ए हो त भने। अनिखेरि त्यहाँबाट उसँग हामी लाग्यौँ। लागेपछि हुँदा हुँदा मेला भुटान, भारतको मेला भुटानबाट हामीलाई चाहिँ नि त्यहाँबाट के अरे उँभो माथि भुटान छिरायो। भुटान छिराएपछि के गर्नु हजुर, त्यहाँ त के रहेछ भनेदेखि बाटो खन्ने। कहिले जीवनमा केही नगरेको आफू अलिकति सोखिन छोराछोरी, जहाँ पढ्यो भने पढेर हिँड्ने, खेत धेर भयो भने खेत काममा हामी गर्दैन थियौँ, सब अरू मान्छेले खेतालाले काम गर्थे होइन, हाम्रो बुवाले लाउँदा हामीलाई काम लाउनु हुन्न थियो। त्यस्तो मान्छे उहाँ गएपछि हेर्नुहोस्, अनिखेरि त्यो बाटो खन्दाखेरि बाटो खन्ने हेर्नुहोस् है, त्यहाँ अब बाटो खन्ने, अब चाहिँ खाना पनि त्यस्तै दिने। अब यस्तो परियो बच्चा देखेर अब त्यहाँ चाहिँ त्यो ग्रिफ कम्पनीले चलाएको त्यो रोड इन्डियाले, त्यति बेला इन्डियाले त्यो भुटान बाटो खन्दो रहेछ। अनि त्यहाँ चाहिँ त्यो अफिसरहरू आउने, अफिसरहरू त्यहाँ आएपछि हाम्रो सानो सानो देख्यो, कल्लो कल्लो देखेपछि उसले हामीलाई सोध्यो, तिमीहरू त्यसै आएको कि बाबुआमाले पठाएको बाबु भन्यो। अनि हामीले त्यसै भागेर आयौँ, हामीले त्यसै भनेपछि भन्यो हामी भागेर आएको। अहो भन बाबु, तिमीहरू यसरी भन, यसरी हेर हात पनि त्यस्तो छ, यस्तो कसरी काम गर्छौ, हिँड तिमीहरू अहिले म ग्रिफ कम्पनी लगेर राखिदिन्छु, त्यहाँ राम्रो केही कात पढ्न जान्छ भन्यो। अनि मैले भने म 10 क्लास पढ्दा पढ्दा आएको, ल हिँड तिमीले अर्दली त्यहाँ हाम्रो साफ ओसीको अर्दली बस्नुपर्छ, तपाईँले यस्तो न काम गर्ने होइन भने हामी दुई भाइलाई फेरि लग्यो त्यहाँ। त्यहाँ लगेर राखेपछि उनीहरूले तलब दिएन, तलब त पाइन्थ्यो अरे। अनि त्यहाँ बैदारले के गर्दछ भने कहिले पनि पैसा चुक्ता भयो भन्न नभन्ने, थपेको थपेकै थपेको थपेकै। अनि त्यो जीवन त्यसरी त्यहाँ मान्छे धेरै भाइहरू त्यहाँ चाहिँ धेरै जीवन खतम भएर बसेको छन् त्यो भुटानमा, फर्किनै नसक्ने कि। यो काठमाडौँको पनि कतिजना नेवारहरू थिए बिचरा, कति वर्ष हो भने त्यो फर्किनै नसक्ने, त्यो पैसा थपेको थपै गर्ने। अनि त्यो भएपछि हामीलाई त्यहाँ ल बैदारलाई उसले भन्यो, उहाँलाई थाहा छ बैदारले पैसा दिए बढी लिन्छ भनेर, यो बच्चाहरूको पैसा भयो तिमीहरूलाई पाउँदैन भयो, बुझिस्, तिमीहरूले पाउँदैन, यो बच्चाहरू हामी लान्छौँ भनेर हामी दुवैजनालाई लगेर ग्रिफ कम्पनी राख्यौँ। अनि तपाईँको 1 वर्ष 1.5 वर्ष राखेपछि ल तिमीहरूलाई घर जाने पैसा भयो, तिमीहरू घर जाऊ पढ, अनि पढेर आएपछि हामी तिमीहरूलाई जागिर दिन्छौँ। त्यसै त्यस्तै गर्दा फर्केर आएर फेरि अनि घरमै अनि फेरि पढाइ सुरु गर्न लाग्यौँ। पढाइ
एक वर्ष चाहिँ त्यहाँ बस्नुभयो, त्यो कम्पनीमा बस्नुभयो,
कम्पनीमा
2 वर्ष 2 वर्ष 2 वर्ष 2
2 वर्ष बस्नुभयो।
दुई वर्ष पढेर आएँ घर।
वर्ष।
घर आएपछि अब आमा बाउलाई द्वन्द्व थियो, छोरा हरायो भनेर। आएपछि खुसी हुनुभयो। अनि खुसी भएपछि कहाँ सम्पर्क हुनु त अब त्यो बेला, कहाँ चिठी पठाउने कुरै आएन।
2 वर्षसम्म सम्पर्कै केही थिएन आमा बुवासँग। हो हो हो। अनि अचानक घरमा देख्दाखेरि कस्तो थियो रियाक्सन आमा बुवा?
त्यहाँबाट त यति बुवा मुवा यति खुसी हुनुभयो कुरै छोड्नु। अनि त्यहाँबाट फेरि पढेन, त्यो त केही हुँदैन, के झन् खुसी
अलिक परेन।
होइन, उसको बुवा आमा चाहिँ मैले अब देख्न देखिनँ, त्यहाँ सबैले भन्नुहुन्थ्यो, अरूहरूले पनि, यति सोझो, यति इमान्दार, यति माया गर्ने बच्चाहरूलाई सबैलाई कि यति बच्चाहरूलाई माया गर्ने।
हुनुभयो
अब त्यो बेलामा
उहाँको बुवाले,
बुवा मुवाले।
बुवा मुवा मेरो सासु ससुराले, अब त्यो बेलामा जिरीको मान्छेले अब त्यस्तो बेलामा पनि अब 2010 साल 11 साल भने त जुगै हो नि।
बुवा मुवाले, हजुर सासु ससुराले।
अनि त्यस बेला पनि अब त्यो बच्चाहरूलाई पढाउनु खुवाउनु पर्छ भने तराई लगाउने, जुन जुनको स्कुल त्यही पढाउने। अनि त्यस्तो गर्दाखेरि म छोरो त्यो फर्केर आउँदाखेरि त यति खुसी भएको बाबाआमा, आमा यति रोको होइन, मेरो छोरो जिउँदै फर्केर आयो, ऊ थिएन नि त होइन, अब मेरो छोरो जिउँदै फर्केर आयो।
कस्तो मार्मिक उहाँहरूले त अब छोरो गइ नै सक्यो भनेर सम्झिनु भयो होला नि।
गइ नै सक्यो, अब छैन नि त, कतै सम्पर्क छैन, केही छैन। अब त्यो अहिले जस्तो त्यस्तो केही सुविधाहरू छैन होइन। अब 2 वर्षसम्म अब केही थाहा छैन भने चाहिँ अब आमा कति रुनुभयो त्यतिखेर, कति अँगालो हाल्नुभयो। अनि त्यो भयो
त्यस्तो चञ्चलता स्वभाव भोलाजीमा अहिले पनि देखिन्छ दिदी?
समय समयमा त्यो त लागेको बानी देखिन्छ देखिन्छ कहिले
अलिअलि देखिन्छ अहिले। तर अहिले चाहिँ छोडेर जानुहुन्न हजुरलाई?
जानु न, अब चाहिँ छोडेर जानु न, अब छोडेर जानु कहाँ जानु र, अब भुटान जानु सकिँदैन अब
कहाँ जाने अब?
अब चञ्चल त हराइसक्यो। अब
छैन। तर त्यो कहानीहरू सुन्दा, त्यो गर्दाखेरि उहाँको कहानीहरू सुन्दा र अहिलेको स्वभावमा चाहिँ त्यति अन्तर छैन। अहिले पनि त्यो शरीरको एज भए पनि उहाँको त्यो चञ्चलता, त्यो जोस, त्यो जाँगर अहिले पनि छ क्या। अहिले पनि म केही गर्न सक्छु, म गर्छु, म यस्तो हुन्छ भनेर त्यो म जे पनि म सक्छु, म गर्छु भन्ने, त्यो म होइन म सक्दिनँ होला, म यस्तो त्यो छैन क्या। अहिले पनि त्यो जोस जाँगर चाहिँ त्यो बेलाको चाहिँ अहिले पनि देख्छु म।
भोलाजीको त हामीले सुन्यौँ दिदी, हजुरको छोटो सुनौँ न बाल्यकाल। दाङमा यहाँको जन्म भएको थियो, पश्चिम दाङमा होइन?
हजुर, मेरो पश्चिम दाङमा हो होइन। दाङ भने चाहिँ विकटै ठाउँ हो, काठमाडौँदेखि त धेरै विकट हो होइन।
धेरै विकट हो।
दाङमा पढेँ, दाङमा हुँ पढेँ, म हुँ हुर्केँ, 10 क्लाससम्म त उहीँ पढेँ, उहीँ हुर्केँ, उहीँ एसएलसी पास गरेँ। महेन्द्र माध्यमिक विश्व स्कुल थियो भन्ने थियो, त्यसमा पढेँ। अनि मलाई चाहिँ मेरो बानी के थियो भने बच्चाकालमा चाहिँ जे पनि आफै गर्नुपर्छ, अरूमा निर्भर हुनु हुँदैन क्या, जे पनि आफै गर्नुपर्छ। म एउटा साधारण किसान परिवारको छोरी हो, त्यति धनी होइन। 4 दिदीबहिनी हौँ हामीहरू, म त्यसमा साइली हुँ।
साइली।
अनि हामीले घरको सबै काम गर्नु पर्थ्यो, सबै काम सकेर पनि हामी स्कुल जान्थ्यौँ अनि आएर पढ्थ्यौँ। अब त्यो बेलामा पनि अब छोरीहरूलाई पढाउने भनेको बुवाको एकदम उत्साह हुन्थ्यो होइन, पढाउनै पर्छ, मैले छोरीहरूलाई केही गराउनै पर्छ भन्नुहुन्थ्यो।
हो हो हो।
अनि त्यति गर्दा पनि अब हामीले धान रोप्नेदेखि लिएर आफै हामीले बुवालाई अब त्यो बेला पनि हलो जोत्नु हुँदैन भन्ने छोरीको त्यो धारणा थियो नि त। अब बुवा एक्लैले हलो जोत्नुहुन्थ्यो कि, अनि त्यो हामी देख्न सक्दैनथ्यौँ। मेरो माइली दिदी चाहिँ एकदम झन्डा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सुई सुई हलो जोत्ने अनि म चाहिँ मकै रोप्ने क्या, अनि त्यस्तो पनि गर्थ्यौँ।
ए
त्यो गर्दाखेरि ए फलानाको छोरीले हलो जोते हेर त अब त पाप हुन्छ समाजमा चाहिँ त्यस्तो हुन्थ्यो।
त्यस्तो थियो है पहिला।
तर बुवाले एक्लै त्यो काम गरेर हामी देख्न सक्दैनथ्यौँ कि, त्यति माया हामीलाई लाग्थ्यो।
हो।
अनि पछि त्यो त्यस्तो त्यो स्वभाव चाहिँ हाम्रो त्यसरी बढ्दै गएँ।
स्वभाव थियो उसको।
अनि गएपछि एसएलसी पास भइसकेपछि अनि म काठमाडौँ बस्न आएँ, काठमाडौँ पढ्न आएँ। अनि त्यसैमा जागिरीको सिलसिलामा अब जागिर पनि खाएँ मैले। अनि हुँदा हुँदा जागिरीको सिलसिला म मालपोतमै गर्थेँ।
जागिर केमा गर्नुहुन्थ्यो जागिर? मालपोतमा गर्नुहुन्थ्यो।
मालपोतमा गर्दा अनि उहाँसँग वीरगन्जमा गएँ, उहाँसँग भेट भयो।
ओके, अब बल्ल थाहा भयो। हजुर पनि मालपोतमा जागिर गर्न जानुभयो, त्यतिखेर भोलाजी हाकिम
जागिरी पनि
हजुर
भइसक्नु भएको, अधिकृत
मालपोतमै हो त्यतिखेर। उहाँ चाहिँ नासो
म होइन खर्दारै थिएँ त्यति बेला।
खरदार हुनुहुन्थ्यो,
होइसिन्थ्यो, नासोमा होइसिन्थ्यो।
नासो पछि
नासो हुनुहुन्थ्यो,
अनि म चाहिँ त्यतिखेर त्यो टाइप स्टोर हुन्थ्यो नि, त्यतिखेर टाइप गर्नु पर्थ्यो नि, हो हो।
टाइपराइटर ठ्याक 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 गर्ने खालको हुनुहुन्थ्यो।
त्यति अहिले जस्तो कम्प्युटर सम्प्युटर हुन्थेन।
थिएन थिएन।
अनि त्यतिखेर चाहिँ त्यतिखेर जागिरी खाएको हामीहरू सँगै वीरगन्जमा थियौँ। अनि त्यतिखेर हाम्रो भेट भएको क्या
भेट भयो, भेट भएपछि ओके यस्तो हुनु
हाम्रो
अगाडि
रहेछ यहाँ।
नत्र कहाँ पूर्वको कहाँ पश्चिमको मान्छे, अनि यसरी भएर
वा, त्यही त, कहाँ उहाँ स्विजरल्यान्ड जिरीको, कहाँ हजुर दाङको फरक।
त्यसरी नै हाम्रो यसरी नै चलिरहेछ अहिलेसम्म।
ओके,
त्यही हो,
सो त्यस लगभग आजभन्दा 29-32 वर्ष अगाडि विवाह भएको,
30-32 वर्ष अगाडि,
28 52मा
20
2052 सालमा, लगभग 29 वर्ष भयो,
28 28 29 वर्ष भयो।
29-30 वर्ष भयो।
29 वर्ष भयो, 29-30 वर्ष भयो यहाँ। ओके, वा, यो एकदमै क्या राम्रो स्टोरी हजुरहरूको कि जागिरको पछि फेरि हजुर जागिर गरिसकेपछि
अनि मैले होइन, उहाँले भन्नुभयो अब तिमीले जागिरी गर्नु पर्दैन। अहिलेसम्म पनि मलाई थाहा छैन उहाँको कति सेलरी हुन्छ, कति तलब हुन्छ भनेर। मलाई जस्तो लाग्थ्यो कि आफैले केही गर्नुपर्छ, आफै निर्भर हुनुपर्छ भन्ने कुरा।
निर्भर, किनकि बाल्यकालबाटै संस्कार त्यस्तो थियो।
मैले बच्चादेखि नै बच्चादेखि त्यो बुवाको दुःख गरेको देखेर नै केही गर्नुपर्छ मैले, हामीले केही गर्नुपर्छ भन्ने त्यो भए हुनाले अनि त्यस्तै जागिरी खाँदाखेरि चाहिँ अनि पछि उहाँले चाहिँ तिमीले अब जागिरी छोडिदेऊ, म गरिहाल्छु नि। अब सँगै जागिरी भएपछि कहीँको पूर्व कहीँको पश्चिम सर हुने भयो नि त, एउटै भएनौँ हामीहरू।
हो हो, सरकारी जागिर भएपछि हो।
सरकारी जागिर त्यस्तो भयो। त्यो भएपछि अनि त्यति बेला उहाँले चाहिँ अब पर्दैन तिमीले गर्न, म गर्छु, अब तिमी बस भनेर भनेपछि अनि
त्यति भइसक्यो। अनि म वीरगन्जमा गर्थेँ। अनि वीरगन्जबाट मेरो सर भयो यहाँ काठमाडौँ।
काठमाडौँमा
काठमाडौँमा सर भयो। अनि काठमाडौँमा आयौँ, अनि मैले छोडिदिएँ।
काठमाडौँमा म ललितपुर कार्यालय मालपोत कार्यालयमा सर भएँ। अनि
त्यतिखेर बालमै बस्नुहुन्थ्यो काठमाडौँ?
हामी
हजुर बालमा, अनि
बालमै
बहालमै पो थियौँ।
त्यहाँबाट ब्राह्मणको घर 7 वटा ब्राह्मणकोमा बस्थ्यौँ।
बस्नु।
एउटा ओम शान्ति परिवारमा लागेको छोरीहरू ओम शान्तिमा लाग्नु भएको रहेछ, त्यो घरमा बस्थ्यौँ क्या हामीहरू। तल भाडामा बस्थ्यौँ, माथिहरू 3जना छोरीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ओम शान्तिमा जानुहुन्थ्यो कि, हामीहरू चाहिँ भक्ति मार्गमा पूजा गर्न जान्थ्यौँ।
ओके, भाडामा बस्नुहुन्थ्यो। ओके,
त्यतिभन्दा अगाडि त धेरै हजुरको मेरो स्वभाव धेरै अलिकति भनौँ भन्नाले अहिलेको स्थितिले ठिक थिएन स्वभाव चाहिँ मेरो हरेक कुरो स्वभावहरू। अब त्यो जागिर खानुपर्ने हेर्नुहोस् हजुरको, अनि मलाई चाहिँ नि भनौँ न अब रक्सी नभई नहुने, दुइटै टाइम चाहिने।
चिसो ठाउँमा जन्म भएको, तातो चिसो चाहियो
अनिखेरि अब तपाईँलाई कस्तो लत भयो, अब त्यो तपाईँको अलिकति सङ्गत पनि त्यस्तै भयो। सबभन्दा मान्छे बिग्रिने भनेको सङ्गतले। सङ्गत नभएको भए मेरो पहिले त्यति थिएन। जब म जागिर खान लागेँ, जागिर खाइसकेपछि सङ्गत त्यस्तै भेटेँ। अनि त्यस्तो सङ्गत भइसकेपछि अनि मलाई कस्तो बानी लगाइदियो भनेदेखि सधैँभरि बेलुका चाहिने, खानै पर्ने रक्सी, अनिखेरि बिदाको दिन बिहानदेखि नै खानुपर्ने, घरमा बिहानदेखि नै लिएर खानुपर्ने।
दिनभरि,
हेर्नुहोस् त्यस्तो भयो। त्यो पुरा चल्दै गयो धेरै वर्ष, कमसेकम पनि जागिर भन्नाले उसलाई विवाह गरेपछि पनि अलिक चल्दै गयो पछिसम्म नै।
धेरै पैसामा चल्यो नि त्यो त।
अनि अर्को कुरो तपाईँको त्यो अब भन्न त के भने मासु पनि अब बिहान मलाई दुइटै टाइम छाकमा चाहिने, त्यो दुइटै छाकमा नभए नहुने मलाई। यदि छैन भनेदेखि पैसा पनि छैन भने अलिकति ल्याएर मुलाहरूमा मिसेर खानै पर्ने, त्यस्तो ह्याबिट थियो मेरो।
त्यसको बास्नाधरि चाहियो थोरै।
चाहियो चाहियो
बाँच्न चाहियो बिहानको बेलुका। त्यही भएर कहिलेकाहीँ त अब सधैँभरि पैसा एकनासको हुँदैन नि त, पैसा हुँदैन नि त होइन, कहिलेकाहीँ हुन्थेन नि त।
हो, पैसा पनि हुँदैन। हो।
अनि एक पिस पनि लुकाएर राख्नु पर्थ्यो कि बेलुका उसले भात खाँदैन भनेर, अनि त्यो थालमा राखिदिनु पर्थ्यो।
त्यस्तो ह्याबिट थियो मेरो। अहिले त्यही भएर
दिदी, उहाँले जस्तो ड्रिङ्क गर्दाखेरि जुन आफ्नो कार्यक्षेत्रमा सङ्गतको कारणले या त तनावको कारणले जेसुकै भनौँ, एउटा रिल्याक्समेन्ट मोड पनि भनिन्छ आजकल त, सो त्यो गर्दाखेरि उहाँको बाहिरी स्वभाव कस्तो हुन्थ्यो?
एकदम रिल्याक्स हो।
परिवर्तन हुन्थ्यो, दुःख दिने, कराउने, चिच्याउने?
ए होइन होइन, पुरै परिवर्तन। नखाँदा चाहिँ कराउने झर्किने, खाएपछि धेरै माया गर्ने, खाएपछि उहाँ चाहिँ त्यस्तो कराउने कुट्ने पिट्ने केही होइन, जति पैसा छ ल पैसा तँलाई चाहिन्छ ल लैजा भन्ने, अति माया गर्ने।
ए हजुरलाई पैसा पाएपछि अनि माया गरेको जस्तो भएछ फेरि।
त्यस्तो होइन होइन, हर कुरा त्यो खाएपछि त यति माया गर्ने, कहिल्यै झगडा गर्नु भएन कि।
ओके,
मैले कति धेरै खाएको भनेर मैले त्यस्तो भन्दा पनि होइन मैले खाएको छैन, मैले म होइन खाएँ होइन त्यतिखेर त्यो बेला चाहिँ अब होइन कुट्ने पिट्ने अनि यस्तो त या अब मुख छोरेको भए त मलाई अलिक गाह्रो नै हुन्थ्यो यत्रो वर्ष सधैँभरि खाँदाखेरि होइन।
नै हजुरलाई त्यो चिज स्वीकार्य नै थियो, खाएर चले नै हुन्थ्यो भन्ने थियो कि
तर उहाँले त्यो खाएपछि कहिल्यै त्यस्तो व्यवहार गर्नु भएन।
आफूलाई कन्ट्रोलमै राख्नुहुन्थ्यो? ओके,
खानुहुन्थ्यो अनि त्यो खाएपछि खाना खानुहुन्थ्यो, सुत्नुहुन्थ्यो। बरु बेलुका घर राति आउनु 11 बजे आउनु 12 बजे आउनु, बेलुका ढिलै आउनुहुन्थ्यो होला कहिलेकाहीँ।
हजुरलाई पिर पर्दैन थियो?
होइन अब आउनुहुन्छ भने ढुक्कै थियो नि त त्यतिखेर त।
ए निश्चय थियो आउनुहुन्छ।
जतिखेर पनि घरमा त आउनुहुन्छ नै, अब आउनै सक्ने स्थिति भएन भने त्यो
होइन, हामीले दुःख दिइनँ त्यस्तो। मेरो त्यस्तो किसिमले त्यस्तो लड्ने किसिमले चाहिँ खाने खाने भनेर लड्ने किसिमले गर्ने किसिमले चाहिँ होइन, ठिक्क खाने, खाना चाहिँ पर्ने तर ठिक्क खाने, त्यस्तो किसिमले मेरो पहिले हेबिट थियो।
स्टाफहरूलाई ल्याएर आउँथ्यो। पैसा नभएपछि लोकल भए पनि चाहिने, लोकल भए पनि खाएर त्यो गर्ने। तर त्यस्तो दुःख चाहिँ दिनु भएन, अहिलेसम्म थाहा भएन कि दुःख चाहिँ कहिल्यै त्यो खाएर चाहिँ दुःख दिनु भएन।
परिवारमा अलिकति आर्थिक अभाव पनि थियो सायद, किनकि मध्यम वर्ग भन्दै हुनुहुन्थ्यो। अब एउटा सानो सरकारी जागिर दुवैजनाले गर्दाखेरि कहिले पैसा हुने कहिले नहुने,
हो हो।
हजुर,
सेभिङ पर्याप्त नहुने, पछि फेरि अब नानीहरू पनि हुनुभयो होला। सो प्राय गरेर पुरुष वर्ग चाहिँ विदेशी नै हुन्छन्। यहाँ चाहिँ कहानीमा अलिकति ट्विस्ट आएको छ है। पार्वती दिदी चाहिँ इजरायल जानुभयो, मलाई लाग्छ 2004 3 4मा जानुभयो।
चारमा 3-4 गएको हजुर।
कस्तो सङ्कल्प आयो, किन जानुभयो, दबाब थियो के थियो, थोरै जानुहुन्छ?
विदेश भन्नाले कसैको दबाब पनि थिएन, अब त्यति आर्थिक अवस्था खानै नपाउने त्यस्तो दुःख पनि थिएन। मलाई चाहिँ के थियो भने एकचोटि जेट विमान चढ्नै पर्छ, म विदेश जानै पर्छ।
जेट विमान
त्यो विदेश भन्नाले अब जस्तै त्यो स्वयम्भूमा पशुपतिमा त्यो विदेशीहरू देख्थेँ नि, ला यिनीहरू बस्ने देश कस्तो होला, त्यो ठाउँ कस्तो होला, कत्रो ठुलो प्लेन चढेर आएको छ, बस्दा पनि प्लेन घुइँ गरेर बस्छ, त्यो कस्तो होला त।
कत्रो ठुलो प्लेन चढेर आएको होला है।
अब दाङमा त प्लेन भने थिएन, एयरपोर्टै थिएन, अहिले बल्ल बल्ल पछि बनाएको हो।
थिएन।
अब त्यो प्लेनकै एकचोटि मलाई याद छ, हामी सानसानो थियौँ, दाङमा तुलसीपुरमा कसैले प्लेन लगेर गएको थियो, हेलिकप्टर लगेर गएको थियो कि, अनि त्यो हेर्न हामी त्यो गाउँबाट दौडेर आएको थियो कि एयरपोर्टमा। अनि मेरो माइलो चाहिँ दिदीले त्यो कस्तो हुन्छ, नरम हुन्छ कि साह्रो हुन्छ भनेर त्यो प्लेनलाई छुन गएको थियो कि, त्यो मलाई याद छ कि।
छाम्न
अनि त्यो देखेर म एकचोटि जानै पर्छ म विदेश, होइन मैले केही गर्नै पर्छ, म जान्छु भनेपछि बाबु नानी पनि ठुलो भएको थियो। अनि मैले घरमा सल्लाह गरेँ। पहिलोचोटि मेरो आयरल्यान्डको भिसा लाएको थियो, आयरल्यान्ड भने देशको, अनि उहाँले जानिदिनु भएन, किन जाने, तँलाई के पुगेको छैन भनेर क्वेसन आयो।
आयरल्यान्डको, ओके ओके, छोडिदिनु भयो।
अनि त्यसपछि मैले बन्द गरेँ, चुप्प लाएर बसेँ। अनि पछि अर्को साल फेरि अनि मैले आफै आफै भित्रभित्र गरेँ, प्रोसेस चाल्दै गएँ। गएपछि लास्टमा म चाहिँ एकचोटि जान्छु, बरु म छिट्टै फर्किन्छु, म एकचोटि जान्छु भने। अब त्यतिखेर गएपछि मैले उहाँलाई पनि सम्झाएँ, हाम्रो सेभिङ पनि राम्रो हुन्छ, सबै राम्रो हुन्छ, हजुरको जागिरी छँदैछ भनेर। अनि त्यो भनेपछि अनि उहाँले हुन्छ भनेर अनि बल्ल बल्ल जानिदिनु भयो।
इजरायलले किन रोज्नु भयो?
अनि इजरायलमा लेडिजलाई एकदम सेफ राम्रो छ, त्यहाँ राम्रो छ भनेर सबैबाट मैले त्यो सल्लाह पाएँ।
अहिले पनि सेफै छ।
एकदम राम्रो केटी मान्छे
हरेक देशमध्ये अझ इजरायल पनि
इजरायल सेफ छ,
एकदम त्यहाँ नारी, यहाँ हाम्रो नेपालमा पुरुष प्रधान देश भने जस्तै त्यहाँ नारी प्रधान देश क्या।
एकदम सेफ,
अनि त्यो भएर हुनाले मलाई इजरायल चाहिँ जान मन लागेर म त्यहाँ गएँ।
मानव अधिकार अत्यधिक छ नि इजरायलमा। अब जस्तो अन्त गएर अन्त जुन गएका छन् त्यहाँ चाहिँ मलाई तलब पाएन, यस्तो भयो उस्तो भयो, त्यहाँ त्यो हुँदैन।
त्यहाँ छैन।
एक अलरेडी ब्याङ्कमा जम्मा गर्नै पर्छ, सरकारले हेर्ने, ब्याङ्कमा जम्मा गरिदिनै पर्ने, सबै कुरो गर्नै पर्ने, अनि दुईवटा काम गर्ने र काम गर्न राख्ने दुइटैको हुनुपर्ने।
त्यहाँ एकदम
उसले गाली गरे पनि उसैलाई नै कारबाही हुने, त्यस्तो राम्रो छ त्यहाँ इजरायलमा। एक त एक पक्ष मात्रै छैन।
सरकारीबाट हामीले तलब पाउँथ्यौँ, हाम्रो ब्याङ्क जाने बित्तिकै ब्याङ्कमा खाता खोल्नु पर्थ्यो। नेपालमा मेरो खाता थिएन, सुरुमै गएर इजरायलमा खाता खोलेको मैले।
अहिले पनि त्यही छ।
अनि त्यहाँ गएपछि म कुनै घरमा काम गर्न बसेँ, त्यो आमालाई पनि आएर सरकारको मान्छेले सोध्थ्यो, मलाई पनि सोध्थ्यो, अलग अलग राखेर के, तँलाई त्यसले केही काम त गाह्रो गरेको छैन, खान दिएको छ, लाउन दिएको छ, सबै सोध्थ्यो। अनि मलाई पनि सोध्थ्यो आएर। त्यस्तो गरी हाम्रोमा त्यसरी बस्दाखेरि त्यहाँ चाहिँ धेरै राम्रो भएको थियो। म गएँ इजरायलमा
5 वर्ष हजुरले इजरायलमा बिताउनु भयो। त्यो अवधिमा भोलाजीले के मालपोतमै हुनुहुन्थ्यो?
म सर्भिसमै थिएँ।
पार्वती सर्भिसमै हुनुहुन्थ्यो।
मालपोतमै थियो, काठमाडौँमा हुनुहुन्थ्यो, उहाँको सरुवा वीरगन्जमा भयो कि फेरि आफ्नै घर भएको ठाउँमा, हाम्रो वीरगन्ज पनि घर थियो। अनि फेरि वीरगन्ज म उता इजरायल गएँ, उहाँको वीरगन्ज सरुवा भयो, अनि घरमा बस्नुभयो उहाँ चाहिँ। अनि बसेपछि म गएको एक वर्ष पनि बित्या थिएन होला, 6 महिना 7 महिनापछि अनि अब कहिले आउने तिमी, कहिले आउने, किन बस्नु पर्यो, कहिले आउने भन्दा भन्दा पनि म बसेँ, 4-5 वर्ष त बसेँ।
4-5 वर्ष पनि।
राम्रैसँग।
दिदी हजुर ब्रह्माकुमारीमा लागिसकेपछि जानुभएको थियो जहाँसम्म मलाई थाहा छ,
म यो ओम शान्तिमा लागिसकेपछि गएको हो सब। हजुरले राइट सुन्नुभयो?
ब्याज लाएर जानुभयो, किनकि यहाँ अब चलन कस्तो छ भने आफैले पकाएको भनौँ सात्विक खाना खाने प्रवृत्ति छ।
हजुर।
त्यहाँ विदेशमा कतिको च्यालेन्ज आयो हजुरलाई त्यसो गर्दाखेरि?
यस्तो भयो, मैले जानुभन्दा पहिल्यै मैले जसले मलाई लग्यो, जुनले लग्यो, एजेन्सीले लग्यो, मैले उसलाई पहिल्यै यहीँ भनेको थिएँ, म एकदम 100% भेजिटेरियन हो, मैले अरूको त्यस्तो अरू पकाएको भाँडामा पनि म खाँदिनँ, त्यसमा के छ भनेर मैले उसलाई मलाई एकदम शुद्ध चाहियो, म केही पनि खाँदिनँ भनेर भने।
ओके, शुद्ध चाहियो एकदम। हो हो,
अनि म त्यहाँ गएँ। त्यहाँ गएपछि एउटा लेडिज मान्छेका आमा कहाँ नै राख्यो मलाई काम गर्नलाई, त्यहाँ लग्यो मलाई। अनि त्यहाँ लगिसकेपछि मैले सुरुमा त्यसलाई भनेँ, म यस्तो केही पनि खाँदिनँ, म के गर्छु, मलाई त यो तैँले पकाएको भाँडामा पनि हजुरले पकाएको भाँडामा पनि मलाई हुँदैन भनेपछि उहाँले म बढी किन्दिनँ, एउटा डेक्ची किनिदिन्छु तँलाई, त्यति पुग्छ भनेर भन्नुभयो क्या, हुन्छ भने। अनि त्यहाँ गयौँ।
त्यहाँको सजिलो हजुर कसरी भयो भनेदेखि केयर गिभर भनेपछि त्यसले पकाउनु पर्ने, उसैले पकाउनु पर्थ्यो।
सुविधा
मैले नै पकाउनु पर्थ्यो।
उहाँको लागि पनि आफ्नो।
उहाँको लागि पनि
ओके ओके
त्यही सबै त्यही हजुर। त्यहाँ केयर गिभर भनेको केयर गिभरले पकाउने हो, पकाएर खुवाउने हो भन्नाले उसलाई त्यो समझदारी गराइसकेपछि ल ल तँलाई के के चाहिन्छ किनेर राख अनि पकाएर खा भनेपछि झन् त्यो त झन् एकदम
ओके, झन् सजिलो भयो नि।
सुरुमा अनि एउटा भाँडा ल्याइदिनु भयो, एउटा डारो पनि, एउटा डेक्चीले एउटा थाल ल्याइदिनु भयो।
एकदम सजिलो भयो।
अनि त्यसपछि म बस्दै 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 गएँ, म लास्टसम्म त्यहीँ बसेँ। अनि बसेपछि त आफ्नै हातमा भइसकेपछि उहाँलाई मात्रै पकाइदिनु पर्थ्यो। सुरु सुरुमा उहाँले त अब यहाँ त हामीले त भगवान् भनेर मान्छौँ, गाई साई सबै उहाँ खान्छन्। सुरु सुरुमा ल्याउनु भएपछि मैले यो नखा, यो धेरै नराम्रो हुन्छ, हजुरले नखानु यो भनेपछि गाई ल्याउनु भएन, कुखुराको मासु त मैले पकाइदिनु पर्थ्यो। मैले उहाँलाई पकाइदिन्थेँ होइन, मैले उहाँलाई पकाइदिन्थेँ। तर मैले चाहिँ शुद्ध, मैले उहाँ बस्दासम्म पनि शुद्ध खाएँ। उहाँ गएपछि पनि मैले कन्ट्याक्ट गरेँ, म ओम शान्ति उहाँ पनि गएँ, उहाँ पनि ओम शान्तिमा दिदीहरू हुनुहुन्थ्यो, दिदीलाई मैले कन्ट्याक्ट गरेँ, मैले कहाँ कहाँबाट नम्बर पत्ता लगाएँ अनि म त्यहाँ गएँ।
आफ्नो जुन धारण।
यहाँको जस्तो अब सधैँ बिहान बिहान क्लास त हुँदैन, त्यहाँ फोन गरेर जानु पर्थ्यो। एउटा मुस्लिम कन्ट्री भए हुनाले को हो, कहाँबाट आइस भनेर दिदीले धेरै क्वेसन गर्नु, कसरी थाहा पाइस् भनेर, अनि मैले सबै भनेँ।
हो हो।
अनि भनेपछि म त्यहाँ हप्तामा दुईचोटि जान्थेँ, बिहीबार र सोमबार। अनि त्यसरी गएर 5 वर्ष बित्यो।
सो त्यसपछि 5 वर्ष बसेर फर्किनु भयो। अहिले एउटा अलौकिक भेजिटेरियन बेकरी जहाँ चाहिँ मिठो ब्रेड डोनटहरू बनाएर सात्विक प्रवृत्तिको जुन एकदम प्योर आफ्नो हातले आफै बनाउनुहुन्छ,
पाक्छ हो, आफ्नै हातले बनायो। अहिले भन्छ नि एकदम हाइजेनिक खानुपर्छ, खानुपर्छ भन्छ नि।
हाइजेनिक, एकदम हाइजेनिक। किनकि प्राय गरेर बाहिर हुनसक्छ केही केही ठाउँमा तेलहरू अलि अलि पुरानो पुरानो तेलहरू हुन्छ, त्यसले गर्दाखेरि कति धेरै रोग व्याधिहरू पनि निस्किरहेको अवस्था छ।
हो।
सो एउटा आश्रमको गतिविधिमा जति पनि प्रसादहरू बन्छ, एउटा प्रसादकै रूपमा चाहिँ यहाँहरूले भनौँ न भगवान्लाई स्मरण गर्दै बनाइरहनु भएको छ।
हो।
सो लौकिकको त मोटामोटी हामीले कभर गऱ्यौँ कि कस्तो प्रकारको सङ्घर्ष थियो, चञ्चलता स्वभाव थियो, एकातिर जेट विमान चढ्ने एउटा लक्ष्य उद्देश्य थियो,
हजुर
हो।
दुइटै पुरा भयो। सो बहालमा बस्दा पनि कसैको डेरामा बस्दा उहाँहरू ओम शान्तिमा अलरेडी लाग्नु भएको थियो। सो
हजुर,
सुरुमा कसरी गयो भने हामी सात बाटोमा बस्थ्यौँ, उहाँको सरह भयो, मैले त राजीनामा दिएँ, म आएँ, अनि उहाँ सँगसँगै चाहिँ आएँ।
कसरी जानुभयो?
सात बाटोमा बस्यौँ। सात बाटोमा बस्दाखेरि चाहिँ यस्तो थियो कि साउनको महिनाबाट उहाँले जति माछा मासु रक्सी जो खानुहुन्थ्यो नि, उहाँले साउनको महिनाभरि व्रत, केही नखाने, माछा मासु रक्सी केही नखाने, अनि पशुपतिमा बिहान गएर लाइन लाग्न जाने।
ओके ओके,
अनि त्यो फेरि मलाई नहुने, म पूजापाठै नगर्ने है, नगर्ने, मलाई मनै नपर्ने क्या त्यस्तो।
पहिलादेखि नगर्ने, भगवान् हुनुहुन्न भन्ने थियो कि कस्तो थियो?
भगवान् सुरुमा बच्चामा चाहिँ त्यो लक्ष्मीनारायणको फोटो हेरेर त्यो साडी लगाउँदाखेरि कस्तो मन पर्थ्यो कि म पनि यस्तै हुन पाए कस्तो हुन्थ्यो, यस्तै गहना लगाउनु पाए कस्तो हुन्थ्यो, यो कहाँ जन्मेको होला है, कसको छोरी होला भन्थ्यो कि मैले। त्यो आमालाई पनि सोध्थेँ मैले त्यो लक्ष्मीको फोटो देखेर, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि पछि त्यो सात बाटोमा बस्दाखेरि आएपछि अनि त्यहाँ अनि पूजा गर्ने उहाँको साउन भयो, साउनमा उहाँ पूजा गर्न जानुभयो। अनि भदौमा चाहिँ के भयो भने राति सपना देखेको थिएँ कि मैले, कसैले मलाई ल्याएर सेतो फुल दिएको सपनामा, त्यो देखेँ चाहिँ उहाँलाई मैले बिहान भने, उहाँले के भन्नु भने बङ्गलामुखी माईलाई सेतो फुल चल्छ, बङ्गलामुखी माईले तँलाई बोलाएको, जाम बङ्गलामुखी पूजा गर्न भन्नुभयो।
हजुर,
नरिवल लिएर हामी बङ्गलामुखी पूजा गर्न गयौँ। त्यो कन्टिन्यू त्यो सपना आयो। सपना आएपछि त्यत्तिकै त्यसो भएपछि अनि माथि 3जना बहिनी बस्नुहुन्थ्यो, कुमारी बहिनी, त्यो घरबेटीको छोरीहरू, उहाँहरू बेलुका बेलुका निक्लिनुहुन्थ्यो, 3 बजे निक्लिनुहुन्थ्यो जहिले पनि 3जनासँगै।
त्यहाँ बहिनीहरू थियो, दुईवटा बहिनीहरू।
कहाँ जानुहुन्छ होला भन्ने मैले हेरिरहेको थिएँ। मैले एक दिन सोधेँ, तपाईँहरू कहाँ गएर आउनुभएको भने हामी ओम शान्ति गएर आएको। अनि कहाँ ओम शान्ति भनेर भन्नुभयो, यहाँ नजिकै छ भनेर भन्नुभयो क्या उहाँले। अनि पछि ए हो र भने, अनि पछि उहाँलाई बोलाएर मैले राति सपनामा यस्तो यस्तो देखेँ, के हो त्यो भने, ए तपाईँलाई ओम शान्तिमा बोलाएको हो नि, ओम शान्तिमा यस्तो हुन्छ भनेर भन्नुभयो क्या।
सपनाबाट एउटा डाइरेक्सन मिल्छ भनौँ न।
डाइरेक्सन मिलेको जस्तै भयो त्यतिखेर। अनि त्यतिखेर अनि उहाँले चाहिँ कान्छी छोरीले चाहिँ मलाई के भन्नुभयो भने, आन्टी यो कुनै धर्म होइन, होइन तपाईँ त्यहाँ जान सक्नुहुन्छ, यो आफ्नो चरित्र कसरी बनाउने हो, त्यहाँ गएर जान मिल्न सक्छ, एकचोटि जाऊँ न बुझ्न भनेर उहाँले मलाई लानु भएको थियो कि सातदोबाटो सवादोबाटो सेवा केन्द्र।
सातो बाटोको सेवा केन्द्रमा।
त्यतिखेर भाडामा बस्नु दिदीहरू, सानो घर थियो, यत्रो घर थिएन, सानो घर थियो। अनि त्यतिखेर म सुरुमा गएको थिएँ कि त्यतिखेर उहाँ अफिस जानुभएको थियो अनि म एक्लै गएँ।
सुरुमा एक्लै जानुभयो कि?
अब त्यो बहिनीहरूसँग एक्लै गएँ। त्यतिखेर मैले सिलाइ, अब त्यो जागिरी छैन अनि के गरी बस्नु भनेर फेरि मैले ट्रेनिङ लिएँ। फोकटमा बस्न के हो भने सिलाइ कटाइको ट्रेनिङ लिएर सिलाइ कटाइ पनि गरिरहेको थिएँ कि फेरि मैले त्यतिखेर सिलाइ कटाइ पनि गरिरहेको थिएँ।
ए,
अनि पछि उहाँले चाहिँ मलाई जाम भन्नुभयो, लगेर गयो।
किसान खेती पनि गर्नुभयो, विदेश पनि जानुभयो, सिलाइ कटाइ गर्नुभयो, बालकोटमा पनि काम।
सिलाइ कटाइ पनि गरेँ। अनि त्यति मात्रै होइन, कागज, नेपाली कागज फ्याक्ट्रीमा त्यो कागजको झोलाहरू हो, त्यो पनि मैले त्यसमा पनि काम, कम्पनी पनि काम गरेँ मैले 2 वर्ष।
हो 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 हो
त्यो नेपालीको त्यो बुट्टा बुट्टा कागज बनाउँथ्यो, त्यो विदेशीहरूलाई कन्ट्याक्ट गरेर, अनि त्यो लोक्ता पेपर, लोक्ताको भन्थ्यो कि त्यो पश्चिमबाट ल्याउने, त्यसमा पनि मैले 2 वर्ष काम गरेको छु कि।
हो हो हो, पहिला पहिला।
म फोकटमा त्यत्तिकै गफ लाएर बस्ने त्यो चाहिँ त्यो नहुने कि। अनि यसमा सबै
अनि हाम्रो यस्तै चल्यो तपाईँको। अनि अब त्यो यो ज्ञानमा आउनु कारण चाहिँ कस्तो भने अब त्यो बहिनीहरूले उनलाई लिएर गएछन् सातद्वार सेन्टरमा। अनि सातद्वार सेन्टरमा गइसकेपछि कुमारजीले तपाईँको युगल तपाईँको चाहिँ श्रीमान नै हुनुहुन्छ भनेर सोध्नु भएको छ। श्रीमान हुनुहुन्छ भने उसले भने, उसले श्रीमानलाई लिएर आउनु न, राम्रो हुन्छ, तपाईँहरू दुईजना आएर बुझेपछि राम्रो हुन्छ भने। अनि मेरो शनिबार मात्रै छुट्टी हुने। अनि उसले चाहिँ जहिले नि अनि उहाँ जानु जाउँ ओम शान्तिमा जाउँ भनेर मलाई भन्ने। अनि मैले ओम शान्तिमा के मलाई अलिअलि थाहा थियो ओम शान्ति भन्ने कुरो वीरगन्जमा हुँदै थाहा थियो। मेरो एउटा साथी हुनुहुन्थ्यो नासु सुब्बा हुनुहुन्थ्यो करमा, उहाँ चाहिँ एकदम धेरै वर्ष अगाडि लागेको। अनि उहाँले बेला बेलामा के भन्नुहुन्थ्यो भने हेर्नुहोस् खड्काजी जाउँ ओम शान्ति जाउँ राम्रो हुन्छ, ओम शान्ति हेर्नुहोस् म लाएर कस्तो भयो सर्भिसमा लाएपछि जाउँ भन्नुहुन्थ्यो। अनि एकचोटि मलाई लिएर जानुभयो वीरगन्जमा। अनि मैले जाँदाखेरि यसो हेरेँ केटी केटी मात्रै भर्खरको थियो कि रोबिना दिदी पनि देखेँ मैले होइन, केटी केटी मात्रै। अनि मैले के भनेँ भने यहाँ के हुन्छ गीता पाठशाला हो भन्नु उहाँले। मेरो बुवाले बच्चादेखि गीता पढेर मलाई सुनाएको, म गीता बुवाले गीता पढ्नुहुन्थ्यो मलाई सुनाएको, यस्तै बच्चाले के म त पुरै जान्छु नि भन्थ्यो।
म उल्टै सुनाइदिन्छु नि।
अनि त्यहाँ सात दोगोटमा आएपछि उनीहरूले जाउँ कि जाउँ भन्छन्, मैले भने जान्न, किन जानु म, होइन उहाँले यस्तो अरे उस्तो अरे राम्रो हुन्छ अरे, हरेको राम्रो हुन्छ अरे, त्यो धर्म होइन अरे, जाउँ भने। ए म जान्न, म किन जाने त्यहाँ, कोही उसले जान्छु भनेको। फेरि अर्को शनिबार कर गरे मलाई। अनि एउटा कुरा मलाई चाहिँ के उनीहरूले भन्यो भनेदेखि उसले के भन्यो भने यहाँ त्यहाँ त शङ्कर र चाहिँ शिव त फरक फरक भन्दो रहेछ नि त,
मैले यसरी भने उहाँ शिवको व्रत, शङ्करको व्रत बस्ने, हजुर शङ्करको व्रत बसेको छ है, शिवको होइन, शिव र शङ्कर फरक हो नि, हजुरले शिवलाई चिनेकै छैन
हजुर। ए
फरक हो अरे भनेर उनले भन्ने, फरक हो अरे भनेर।
हो,
अनि मैले भने होइन फरक कसरी हुन्छ, होइन फरक होइन।
भनेर
फेरि म तपाईँको अरू कसै भगवान्लाई नमान्ने सुरुदेखि, हेर्नुहोस् कुनै भगवान्लाई नमान्ने, किनभने बुवाले मलाई ज्ञान के अरे गीता पढ्दाखेरि सबभन्दा ठुलो चाहिँ निराकार शिव भगवान् शिव हो भन्नुहुन्थ्यो होइन, शिव नै हो भन्नुहुन्थ्यो भनेर म शिवकै पूजा गर्थेँ।
शङ्करलाई शिव
हरेक साल म 108 तपाईँको चाहिँ त्यो मूर्ति बनाएर अनि फेरि शिव पुराण लगाउने, शिव पुराण लगाएर अनि फेरि अब खुवाउने चाहिँ कस्तो भनेदेखि भाङ खुवाउनुपर्छ भनेर दुधमा भाङ घोलेर सबलाई खुवाउने होइन,
जबरजस्ती।
सबैलाई
खान्थे नि त, मिठो हुन्थ्यो नि त, खाएपछि ए रमाउँथ्यो होइन। अनि त्यहाँबाट उहाँले के उनीहरूले के भने नि अलग गऱ्यो भनेपछि मलाई चाहिँ कसरी अलग हुन्छ ल, तिनीहरूलाई थाहा छैन भने मैले। अनि एक दिन शनिबार जानै पऱ्यो भनेर म गएँ कि हामी दुईजना, हामी त्यो बहिनी पनि हामी गयौँ।
दुईजना।
गएपछि त्यहाँ चाहिँ कुमारी दिदी हुनुहुन्छ, कुमारी दिदीले भेट भयो। भेट भएपछि ए तपाईँ आएर आउनुभयो, मलाई सबै कुरा सोध्नुभयो, म यस्तो यस्तो गर्छु, जागिर गर्छु दिदी, तपाईँले यहाँ बुझ्नुहोस् राम्रो हुन्छ, यो कुरोहरू सबै राम्रो हुन्छ बुझ्नुहोस् भने। के बुझ्ने हो दिदी भनेपछि अनि बुझ्नुहोस् तपाईँले होइन अहिले आउनुभएको छ बिस्तारै चाहिँ यहाँ चाहिँ 7 दिनको एक एक घन्टाको पढाइ हुन्छ, धेरको हुँदैन, 7 घन्टाको हो, 7 दिन एक एक दिन तपाईँ एक एक घन्टा दिन सक्नुहुन्छ, बिहान तपाईँ फुर्सद छ नि भने मैले छ दिदी भने। ल भोलि बिहानदेखि आउनुहोस् राम्रो हुन्छ यहाँ भन्नुभयो। अनि गइदिउँ नि त के भएर अब बोलाउनु भयो दिदीले भनेपछि गइदिउँ भने। अनि सुरु गर्न लाग्यौँ हामीले। अनि जब कोर्स सुरु गर्न लागिसकेपछि, कोर्स भने 7 दिनको कोर्स हुँदो रहेछ, अनि सुरु गर्न लागेपछि अनि पाठ कहाँ पुग्यो भनेदेखि शङ्कर र शिवको अन्तरमा पुग्यो। अनि शिव र शङ्करको अन्तरमा पुगिसकेपछि कोर्समा तिनले के भन्नुभयो भनेदेखि शङ्करले त शिव भनेको मूर्ति हो नि, के अरे शिवलिङ्ग हो
शिवलिङ्ग।
शिवलिङ्ग, शिवलिङ्ग
नि भन्नुभयो होइन, हो शिवलिङ्ग हो, शिवलिङ्ग भनेर म पुज्थेँ भने। हेर्नु त शङ्करले शिवलिङ्गलाई पूजा गरेको छ त, अनि शङ्कर र शिव एउटै भएको त शङ्करले किन शिवलाई पूजा गर्छ भने उहाँले भन्नुभयो है।
अचम्म लाग्यो होला।
भने अचम्म होइन हजुरको, अचम्म होइन। अनि मैले
छर्लङ्गै हुनुभयो,
छर्लङ्ग चाहिँ हुनुभयो।
कसरी भने मेरो बुवाले के भन्नुहुन्थ्यो भनेदेखि शिवले ब्रह्म विष्णु महेश्वर सृष्टि गरेको है, गीता
छर्लङ्गै हुनुभयो।
हो हो हो।
पढ्दाखेरि शिवले ब्रह्म विष्णु महेश्वर सृष्टि गरेको हो, ब्रह्मको सृष्टि गर्ने, विष्णुको पालन गर्ने, र शङ्करको चाहिँ विनाश गर्ने हो भनेर गीता पढेर मलाई सुनाउनुहुन्थ्यो। अनि मलाई त्यो मलाई याद आयो, ओ गीता पढ्दाखेरि भन्नुहुन्थ्यो शिवले नै सृष्टि गरेको भनेर हो क्या रे है भनेर तपाईँको मलाई अनिखेरि त्यहाँबाटखेरि धेरै मलाई चाहिँ उत्सुकता भयो। उत्सुकता भएपछि ल पढ्ने हो, लिने हो, ज्ञान लिने हो, म अझै हेरौँ भने हेर्दाखेरि 7 दिनको भन्नुहुन्थ्यो, 7 घन्टा हुनुहुन्थ्यो, हामी 14 दिन लाग्यो। किन म त गीता पढेर बुवाले गीता गरेर सुनाएको, तर्क वितर्क यो भने किन भयो, यो भने किन, हुँदा हुँदै मलाई हुँदा हुँदै हुँदा हुँदै कमसेकम आधा उधा जाँदाखेरि नै मलाई चाहिँ नि धेरै
तर्क वितर्क गर्नुहुने,
निश्चय भइसक्यो
ऊ भइसकेको थियो, ओहो वास्तवमा भगवान् भन्ने त यस्तो पो
ठिक ठाउँमा आएछु।
यो पो हो भनेर।
हुनुपर्ने हो है भन्ने कुरा चाहिँ नि मलाई चाहिँ त्यहाँ धेरै भयो कि भगवान्, हो भगवान् भन्ने यस्तै हुनुपर्छ भन्ने त्यहाँबाट त भयो। भइसकेपछि तपाईँको चाहिँ त्यहाँबाट आयो अनि मुरली सुन्नुपर्छ भन्नुभयो। अब मुरली कस्तो, मुरली त कृष्णले बजाएको मुरली हो कि कस्तो मुरली हो, अब मुरली सुन्नुपर्छ, बिहान बिहान आउनु भन्नुभयो। अनि यहाँ ल जाउँ त अब बिहान बिहान फेरि मुरली कस्तो हुने हो अब।
दिदीलाई चाहिँ के कुरामा निश्चय भएको थियो? उहाँलाई त शिव र शङ्करको कुराले, हजुरलाई चाहिँ के मन पर्यो यो संस्थाको?
मलाई त यो संस्था मलाई चाहिँ के मन पर्यो भने अब भगवान् एकदम त्यो मूर्तिमा त्यो ढुङ्गामा पूजा गरेर नमस्ते गरेर कति सबैले आशीर्वाद दिनु त्यो दिनु भन्थ्यो नि त, त्यहाँ त स्वयं भगवान् नै भेट्दो रहेछ, भगवान्सँगै कुरा गर्न पाइन्छ भनेर दिदीले त्यो भन्नुभएको थियो। त्यसमा निश्चय भयो क्या मलाई चाहिँ। भरे मैले त्यो मन्दिरमा गएर अक्षता चढाउने फुल चढाउने त्यो पहिलेदेखि मन नपर्ने, त्यस्तै ठाउँ खोजेको मैले चाहिँ। अनि त्यो भएपछि मलाई त्यसैमा भगवान् यो धरतीमा आइसक्नु भएको छ भनेर त्यसमा सुरुमै म त जाँदाखेरि नै त्यो बहिनीहरूले फर्स्ट कलममा जाँदाखेरि नै मलाई हो मैले आउनुपर्ने ठाउँ नै यही हो। दिदीहरूले मलाई छोटकरीमा त्यो चित्र प्रदर्शन गराउनु भयो। अनि त्यो गराउनु बित्तिकै अनि त्यतिखेर मलाई त भइसकेपछि ठिक रहेछ, मैले खोजे जस्तो यो ज्ञान ठिक रहेछ भन्ने भयो।
यो ज्ञान सबै ठिक रहेछ, मैले खोजे जस्तो रहेछ।
अनि त्यसपछि दिदीले भन्नुभएको थियो युगल जोडी आएको त धेरै राम्रो हो, तपाईँ ल्याउन सक्नुहुन्छ भनेपछि अब दिनदिनै उहाँलाई प्रेस गर्न थालेँ नि त मैले, आज जाम भोलि जाम, यस्तो गरौँ त्यस्तो गरौँ।
हो,
किनभने मलाई यो ओम शान्तिमा मलाई कसरी पछुतो हुन्छ भने एसएलसीमा दिइसक्ने दिन लास्ट दिन जुन शोभा दिदी भन्ने पोखरामा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई एउटा हाम्रो स्कुल एउटा जङ्गलमा थियो अनि त्यता यता एउटा फुलबारी भन्ने थियो, त्यसमा लगेर हेर मेरो नाम त पार्वती, पारु पारु भन्थे, पारु अब यो केही छैन, हामी जाम एकचोटि ओम शान्ति बुझ्न जाम हिँड, केही हुँदैन भनेर उसले मलाई सम्झाएको थियो कि। अनि पछि ए तिमीहरू जाऊ सेतो साडी लगाऊ बस आफ्नो जिन्दगी बिताऊ, मलाई त्यो जानु छैन यसरी भनेको मैले उसलाई, उसले अहिले पनि मलाई भन्छ तैँले भनेको एक कुरा याद छ भन्नुहुन्छ क्या, हामी त ततमा चल्छ, मैले तैँले भनेको कुरा मलाई अहिलेसम्म याद छ नि भन्नुहुन्छ क्या शोभादिदीले चाहिँ।
त्यसै भन्नुहुन्थ्यो है।
अनि त्यो भन्नुभयो तिमीहरू जाऊ भनेर भनेपछि अनि म यतातिर लागेँ, अनि उहाँ चाहिँ उतातिर लाग्नुभयो, यति मात्रै।
अनि यहीँबाट पनि मैले थाहा पाएँ, हेर्नुहोस् है, पहिला त र ममा भन्ने, अहिले एउटा विशुद्ध ज्ञान पाएपछि दिदी भन्ने जुन एउटा परमात्माले सेता वस्त्र लगाएका दिदीहरूलाई जुन टाइटल दिनुभएको छ, यहीँबाट पनि हाम्रो जीवनको एउटा परिवर्तन थाहा हुन्छ नि।
दिदी हो, एकदम एकदम मित्रता पनि छ, आदर्श हो, त्यो भगवानको त्यो भइसकेपछि
एकतर्फ मित्रता पनि छ, अर्कोतर्फ आदर्श, रेस्पेक्ट, सम्मान पनि छ क्या। सो त्यही भएर मातृशक्तिलाई यसरी परमात्माले एउटा आफ्नो दूत बनाएर भनौँ न, यो विश्वको सम्पूर्ण युगलाई नै परिवर्तन गर्ने चाहिँ एउटा माध्यम बनाउनु भएको छ। सो बडो रोचक यहाँहरूको कहानी छ होइन, पहिलाको स्टोरी पनि र ज्ञानमा आउँदाखेरिको जुन विभिन्न प्रकारका व्यक्तिहरूलाई विभिन्न तरिकाले चाहिँ हिट गर्छ होइन।
हजुर
हो
कसैलाई अब ज्ञानको कुरा राम्रो लाग्छ, कसैलाई योगको अनुभूति पनि हुन्छ होइन।
हुन्छ हो,
विशेष हामी चाहिँ प्रोग्रामको लगभग लगभग थोरै लास्ट लास्टतिर छौँ। सो एउटा मलाई प्रश्न सोध्नु मन लाग्यो, जसरी 25 वर्ष भइसक्यो ब्रह्माकुमारी यो राजयोग सेवा केन्द्रमा आबद्ध हुनुभएको, नेपालको कुनै पनि लगभग त्यस्तो जिल्ला छोडेका छैनौँ हामीले, घुमिसकेका छौँ, घुम्ने हिसाबले पनि र सेवाको अर्थ पनि होइन,
हजुर।
अर्थ पनि हो,
आश्रममा सेवा केन्द्रमा जुन गर्दै हुनुहुन्छ। सो हाम्रो दादीमा जो हुनुहुन्छ परम आदरणीय डाक्टर राज दादीमाज्यू, ब्रह्माकुमारीज नेपालको निर्देशिका हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ।
निर्देशिका हजुर।
सो उहाँहरूसँग भेट्दा चाहिँ पहिलोचोटि कस्तो अनुभव भएको थियो हजुरहरूलाई? फर्स्ट टाइम त्यो क्षणमा जानु पर्यो 25 वर्ष अगाडि, कस्तो फिल आउँथ्यो?
वास्तवमा पहिले त हामी अलिक निकै वर्ष यहाँ आउन हामी पनि पाएनौँ, हामी बाहिर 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 बस्यौँ। तर ज्ञान त भइसकेको थियो, कसले गरेको अरे भन्दा दादी हुनुहुन्थ्यो, दादीमा हुनुहुन्थ्यो, हुनुहुन्छ हुनुहुन्छ भन्ने हामीलाई चाहिँ थियो। हामी चाहिँ भेट भएको थिएन, बाहिर बाहिर पनि जान्थ्यौँ।
भेट भएको थिएन,
अनि पछि एकचोटि चाहिँ यो रक्षाबन्धनको समयमा उहाँ जानुपर्छ लाउनुपर्छ भनेपछि हामी यहाँ आयौँ। आएपछि सबभन्दा ठुलो उहाँ नै हो, उहाँले नै यो सृष्टि गरेको, नेपालमा उहाँले नै आएर गरेको भने त पहिलेदेखि हिस्ट्री पहिलेदेखि थाहा थियो। उहाँले एउटा चाहिँ के अरे तपाईँको चाहिँ नि 50 वर्ष अगाडि आएर यहाँ आएर चाहिँ एक्लो महिला आएर यो सबै चाहिँ नि ब्रह्माकुमारीको चाहिँ सबै नेपाल अधिराज्यभरि भएको है भन्ने कुरो त थाहा थियो त्यो होइन।
विस्तार गर्नुभयो।
अनि उत्सुकता भेट्न पनि एकदम उत्सुकता नि होइन। अनि आउँदाखेरि हामीले आइरहेको थियौँ, अब आउँदा त्यस्तो ठुलो मान्छेलाई बाहिरतिर ठुलो मान्छेलाई भेट्न त साह्रो गाह्रो पर्छ नि त। आउँदाखेरि त्यस्तो बाटोमा चाहिँ हामी दुवैजना आयौँ, अब के हुने हो होइन, कसरी भेट्ने हो भनेर आउँदाखेरि त सिम्पल बाहिर बस्नुभएको थियो। हामीले को हो, उहाँ हो कि को हो? अनिखेरि चाहिँ अर्को दिदीहरू हुनुहुन्थ्यो, अनि सायद कुसुम दिदी हुनुहुन्थ्यो होला, उहाँ चाहिँ नि हाम्रो चाहिँ नि दादी हुनुहुन्छ, दादीमा उहाँ हुनुहुन्छ, उहाँले चाहिँ राखी बाँध्नुहुन्छ भनेपछि हामीलाई दङ पऱ्यो अनि होइन, हामीले चाहिँ नमस्कार हजुर ओम शान्ति भनेपछि ओम शान्ति लो आउनुहोस् भनेर साधारण हुनुहुन्छ। त हेर्दाखेरि त मलाई कस्तो लाग्यो भनेदेखि त्यति बेला मलाई अनुभव भएको थियो कि कस्तो शक्ति, अलिकति कस्तो कस्तो शक्तिको फिल आयो कि उहाँलाई हेर्दाखेरि नै मलाई चाहिँ यो जिउ सिंह जस्तो भयो कि, सिंह जस्तो
तेजिलो एकदम
करेन्ट लागे जस्तो
भयो चाहिँ मलाई चाहिँ कस्तो कस्तो आनन्दको जस्तो फिल भयो कि उहाँको फेसमा हेर्दा नि फेस बलेको जस्तो देखेँ। अनि मलाई अचम्म लाग्यो, हेर्नुहोस् है यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा मलाई त्यहाँबाट नै मलाई चाहिँ के अरे हो, त्यही भएर त उहाँले एक्लो आएर एक्लो महिला आएर
शक्ति रहेछ पक्कै पनि
शक्ति रहेछ
अनि
भन्ने भन्ने।
हो।
पहिले अलिअलि त पहिले म सोच्थेँ, यसो एक्लो सोच्थेँ, एक्लो महिला आएर यस्तो चाहिँ नेपाल अधिराज्यभरि गर्नु भनेको त सानो कुरो होइन। फेरि महिलाको लागि नै बढी प्रचार छ हाम्रो राज्यमा चाहिँ के अरे महिलाको लागि चाहिँ यो हुन्छ यदि छुट्याउने यति प्रतिशत छुट्याउने मात्रै हो, त्यो गरेको छैन। तर उहाँले त जहाँ हेर्नुहुन्छ सबै कुमारीहरूलाई बनाएको छन् होइन, कुमारीले हामीलाई बनाएको छन् भन्ने कुरा मलाई हुन्थ्यो क्या। उहाँलाई भइसकेपछि त्यस्तो भयो। अर्को एउटा घटना, छोटो घटना के भने, अनि मेरो एक्सिडेन्ट एउटा बिर्सिन नसक्ने क्षण, मेरो बाइकले यो औँलो काट्यो, यो औँलो काटेर चट्टै काट्यो, चट्टै काटेपछि औँलो बाहिर गएर यो मात्रै थियो।
हजुर,
अनि अपरेसन गरेँ मैले, अपरेसन गरेपछि पनि दुखिराख्ने, एकदम दुखिराख्ने, हेर्नुहोस् जस्तो त्यो पेनकिलर खाँदा पनि ठिक नहुने। अनि भइसकेपछि अनि डक्टरलाई भन्दाखेरि तपाईँको यो औँलोको संवेदनशील हो, यो दुख्छ तपाईँलाई, महिना दिनसम्म तपाईँले खपेर बस्नुपर्छ भन्थ्यो। अनि म यहाँ आएँ, यहाँ ठमेलमा आएर बिहिबारको दिन आएँ। अनि बडी दिदीलाई सबै थाहा थियो, हाम्रो डक्टर राज दिदीमालाई सब थाहा थियो यो कुरा चाहिँ मेरो भने सबैले भनिसकेको थिएँ।
दादीमालाई
अनि म आएपछि उहाँले यस्तो समातेर यो मेरो अपरेसन गरेको औँलोलाई यस्तो समातेर दृष्टि दिनुभएको थियो। दृष्टि दिएको एक घन्टापछि मेरो पुरा दुखेको हरायो
दुख्न हराएको
अहिलेसम्म छैन।
छैन।
त्यो फिलै भएन, पेन किलर खानै परेन कि।
अनि यस्तो अचम्म मैले यसो मैले सोचेँ, हो त्यो मैले कता कता फिल्मतिर देखेको थिएँ नि, देवीहरूले मरेकोलाई दृष्टि दिँदाखेरि जाग्छ भनेर भनेपछि उहाँ शक्ति रहेछ भनेदेखि त्यहाँदेखि मलाई चाहिँ नि हो उहाँमा शक्ति, उहाँ चाहिँ
वाउ। हो, त्यस्तै भएछ।
त्यो स्वयं शिव भगवान्ले शक्ति दिनुभयो दादीमालाई होइन, त्यो भगवान् प्रत्यक्ष आउनुभयो क्या दादीमाकोमा।
साक्षर
किनभने यति रुनुहुन्थ्यो घरमा नि, अनि मैले दुखाइले जाउँ ठमेल भनेर मैले जबरजस्ती ल्याएको कि फेरि यति रुनुहुन्थ्यो।
दुखेर है,
अनि त्यो हुँदाखेरि अनि त्यो दादीमाले कति बेर समातेर तिम्रो औँठो ठिक हुन्छ, राम्रो हुन्छ, सन्चो हुन्छ, नआत्यो नआत्यो कति बेर सुमसुमाएर बस्नुभयो कि।
उहाँले दृष्टि दिनु भएन।
त्यसपछि पेन किलर अहिलेसम्म खानु परेको छैन।
गजबको अनुभव एकदमै।
अनि त्यहाँबाट मैले भने कि हो वास्तवमा शक्तिशाली देवी नै हुनुहुन्छ भन्ने कुरा।
अनि स्वयं
हजुरलाई चाहिँ कस्तो अनुभव भयो त्यो दादीमालाई भेट्दा, फर्स्ट टाइम भेट्दा?
दादीमालाई फर्स्ट टाइम दादीमालाई भेट्दाखेरि चाहिँ म फर्स्ट टाइम भेट्दाखेरि चाहिँ उहाँसँग आएको थिइनँ म।
ओके, पहिल्यै भेटिसक्नु भएको थियो हजुर।
पहिला शोभा दिदीसँग फर्स्ट टाइम भेट्दाखेरि चाहिँ एकचोटि म आएको थिएँ कि यहाँनिर। शोभा दिदीले जाम भन्नुभएको थियो। सुरु सुरुमा त म यता आउने भएन, म सुरु सुरुमा त वीरगन्जबाटै यता कता कता बसिन्थेँ, त्यतै भयो। अनि शोभा त्यहाँ हामी जब चाबेल पुगिसकेपछि यहाँ आयो, शोभा दिदीले जाउँ आज ठमेलमा तपाईँलाई लगेर जान्छु भन्नुभयो। अनि ठमेल गयौँ, ठमेल गएपछि दिउँसो 2-3 बजीतिर दिदीहरूले त्यो फल खाने टाइम भएर रहेछ क्या। अनि त्यो बाहिर सोफामा यतिखेर यो पनि घर बनेको थिएन, उता मात्रै थियो। अनि त्यहाँ बसेर अनि दिदीहरूले फल खाइराख्नु भएको थियो। अनि बरदिदी बरदिदी भन्नुभयो शोभा दिदी, खै को बरदिदी भयो मलाई चाहिँ नआउनु, यसो कोट्याएर मैले भनेँ क्या शोभा दिदीलाई, उहाँ बस्नु भएको छ भनेर भन्नु। त्यति किरण दिदी हुनुहुन्थेन। अनि बरदिदी मजाले बसेँ। अनि पछि आऊ आऊ भनेर भन्नुभयो क्या। अनि बोलाउनु भयो, कस्तो चिने जसरी बोलाउनु भयो भने क्या मैले आफैलाई, कस्तो चिने जसरी बोलाउनु भएको छ दिदीले भने, जान्नु दिदीले चिन्नु भएको छ तपाईँलाई भन्नुभयो क्या शोभा दिदीले।
हो
म त दङ्ग परेँ नि, मैले कहिले देखाएको छैन, कसरी मलाई चिन्नुभयो त होइन। अनि भित्र बोलाउनु भयो, अनि भित्र बोलाएर अनि कति बेरसम्म हेरे हेरे गर्नुभयो। त्यो हेर्दाखेरि त म नै थिइनँ क्या त्यहाँनिर चाहिँ। स्वयं त्यो मैले जुन भने नि त्यो लक्ष्मी त्यो लक्ष्मीको फोटो मलाई चाहिन्छ, म त्यो लक्ष्मी कहाँ जन्म भएको होला भनेर मैले बच्चामा देखाएको थिएँ नि, त्यो रूप देखेँ क्या त्यहाँनिर चाहिँ मैले।
हो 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 हो।
स्वयं त्यो लक्ष्मीको त्यो दृष्टि दिँदाखेरि चाहिँ कस्तो फिल भयो भने पुरै त्यो शरीरमा करेन्ट लगाएर ज्रिङ्ग जिउ भएर यत्रो फुलेको होइन त्यो। अनि त्यो दिदीको फेस त यस्तो बलेको है, पुरा टक्क उभिएर यस्तो गरी उभिएको त्यो साडी त्यो बेल्ट सबै देखेँ क्या मैले त्यहाँनिर। ला यो पो रहेछ साँच्चैकै, के हो यो भनेर कस्तो भयो क्या मलाई, त्यो बढी भएन, त्यस्तै 5-10 सेकेन्ड जति भयो होला। अनि त्यस्तो भएपछि झसङ्गमा बिउज्यो कि, अनि बिउजेपछि अनि दिदीले फल ल्याऊ फल ल्याऊ भन्नुभयो। अनि एउटा केरा ल्याएर हातमा दिनुभयो। दिदीले यस्तो हात यो टच गर्दाखेरि त त्यो हात त कपास जस्तो लाग्यो कि मलाई त, कस्तो फिल भयो भने कपास जस्तै लाग्यो, ला दिदीको हात के हो यो भनेर कति बेर समात्न पाए पनि हुन्थ्यो जस्तो कि, अनि त्यस्तो फिल भयो। अनि त्यो बाहिर आएर मैले त्यो शोभा दिदीलाई पनि मैले कति गरेर गरेर यो शोभा दिदीलाई सुनाउँछु, अनि साँच्चै दिदी कस्तो रूप के हो त्यो अनि भनेर भने। अनि त्यसपछि म अब ठमेल कहिले आउने त, कहिले दिदीलाई भेट्ने त भने त्यस्तो हुँदै गयो कि मलाई त्यस्तो भयो।
फर्स्ट टाइम त्यस्तो अनुभव भयो।
फर्स्ट टाइम सुरुमा भेट्दाखेरि चाहिँ त्यो फिलिङ चाहिँ साँच्चैकै लक्ष्मीको रूप चाहिँ मैले दिदीलाई त्यतिखेर देखाएको छु कि बच्चामा त्यो लक्ष्मीले साडी लगाएको र त्यो बेलाको लक्ष्मी चाहिँ सेम मेरो त्यति
पक्कै पनि यो दादीमालाई भेट्दा हामी सबैले केही न केही अनुभव गरि नै रहेका
सब होइन,
सबैलाई
हुन्छौँ होइन।
सबैजनाले सबैले भन्छन्
हुन्छ।
हो, किनकि एक आध्यात्मिक लिडर भन्ने बित्तिकै पुरा अब यत्रो राज्यमा होइन कैयौँ कैयौँ 60 वर्ष त बिताइ नै सक्नु भएको छ यो आध्यात्मिक क्षेत्रमा, विशेष नेपालमा त्यो पनि होइन।
हो हो त नि,
सो पक्कै पनि यो चाहिँ अविस्मरणीय पलहरू छन्, हामी सबैले हाम्रो पनि धेरै अनुभवहरू छन्।
नेपालमा चाहिँ हो।
सो अहिले अर्को एउटा मलाई जिज्ञासा कस्तो छ भने वर्तमान समयमा जुन दम्पति जोडीहरू हुन्छन्, भर्खर विवाहित भएकाहरू, यहाँहरूको 29 वर्ष चल्यो, पक्कै पनि शुभकामना छ, सदाको लागि नै यसरी चलि नै रहन्छ अवश्य पनि।
चल्छ
हजुरलाई सोध्दै हुनुहुन्छ चल्छ भनेर?
चल्छ।
एकदम
एकदम चल्छ, सोचेर भन्नु पनि होला
एकदम।
सो अहिलेको समयमा बिहे गरेको 29 दिन पनि नपुग्दै कति धेरै घटनाहरू हामीले सुन्न पाउँछौँ, चाहे कारण धेरै होला, विभिन्न कारण होला, तर यहाँको जीवनमा पनि धेरै सङ्घर्ष आयो।
एकदम।
हामीले भर्खर पनि सुन्यौँ, विदेशी नै जाने क्रममा भोलाजीले सायद एउटा डाउट पनि गर्न सकिन्थ्यो, आउँछन् कि आउँदैनन्, हुन्छ नि जेनरली एउटा मनमा आउँथ्यो होला।
सकिन्थ्यो, हो हो।
सो त्यतिखेर पनि आफूलाई एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा तपाईँले आफूलाई राख्नुभयो, तर अहिलेको समयमा लगभग देखिँदैन त्यो होइन। केही थोरै हुँदैन ल अब हामी छोडौँ, अब डिभोर्स गरौँ भनेर समाजले पनि एक्सेप्ट गर्ने अवस्था देखिरहेको छौँ हामी। यो आधुनिक जमाना भनौँ कि अब यो मोडर्न जमाना भनौँ थाहा छैन, बट हजुरलाई कस्तो लाग्छ अहिलेको समाजको यो 21औँ शताब्दीको जुन युवा पिँढीहरू विवाह गरेर आउँछन्, उहाँहरूको दिगो रूपमा चाहिँ त्यो वैवाहिक बन्धन सदाको लागि अमर तरिकाले चल्नको लागि चाहिँ दुई पक्षले नै कुन कुरामा चाहिँ बढी जोड दिनु पर्छ होला कि, कुन कुरामा फोकस हुनुपर्छ होला?
अब हुन त विनोदजी हजुरले ठिक भन्नुभयो, यसमा हरेक कुरा छ, हरेकको दोष छ यसमा, एउटा मात्रै छैन। तर पनि जस्तै अब हजुरले कुरा निकाल्नुभयो, हामी पनि दुईजना चाहिँ श्रीमान श्रीमती थियौँ। अब ऊ 2-4 वर्षको लागि विदेशै गयो। अब तपाईँले कसरी चाहिँ केही सोध्नुभयो कि भन्ने कुरा जुन निकाल्नुभयो, शङ्का सोध्नुभयो भन्ने कुरा, तर सोचिन्थ्यो होला।
पक्कै पनि आउँछ।
त्यति बेला म ज्ञानमा आइसकेको थिएँ, ब्रह्मकुमारीको ज्ञान लिइसकेको थिएँ।
ओम शान्तिमा आइसक्नु भएको थियो।
अनि ओम शान्तिमा आइसकेपछि म त निकै वर्ष भइसकेको थिएँ नि त, र म अलिकति रेगुलर यसमा गएर म निकै चेन्ज भइसकेको थिएँ। हेर्नुहोस्, सर्भिसमा नि म चेन्ज हुँदा पनि चेन्ज भइसकेको थिएँ म। हो, किनभने हामी भन्ने यो मानव शरीर मात्रै मर्ने हो रहेछ, आत्मा चाहिँ होइन रहेछ। आत्मा हामीले चिन्नुपर्ने छ, उसले पनि चिनेको छ। र यो संसारमा केही पनि होइन, हामी चाहिँ यो अब आउने हो जाने हो, यो तपाईँको सम्पत्ति पनि केही होइन, धन पनि केही होइन, घर पनि केही होइन, हुन त हो, तर हामीलाई सीमित चाहिन्छ भन्ने कुरा र आकाङ्क्षा नराख्ने हामी भइसकेको थियौँ क्या। त्यो आकाङ्क्षा भविष्यलाई सोध्ने भए हामी भइसकेको थियौँ। अनि मैले सोचिसकेको थिएँ कि हो यो एकदम ऊ पनि ठिक छ, म पनि ठिक छु, किनभने हामीले ज्ञान पाएँ, ओम शान्तिको ज्ञान पाइसकेको थियौँ कि। यो चाहिँ ओम शान्तिको ज्ञान भन्ने एउटा चाहिँ तपाईँको चाहिँ के चरित्र निर्माण होइन, हरेक कुरो जिउने जिने कला छ क्या। त्यति बेला मलाई सबै कुरो अनुभव भइसक्यो,
त्यतिखेर हजुरको मनमा के त्यो ज्ञान त पाउनुभयो, आत्मा आत्माको पार्ट पनि पढ्नुभयो, तर विश्वास कायम थियो कि कस्तो थियो त्यतिखेर त्यो?
एकदम एकदम विश्वास भइसकेको थियो क्या। मैले भने नि त्यो ज्ञान नपाएको भए त म छटपटिन्थेँ होला, के गर्छ कि कसो गर्छ कि होइन, आउँछ कि आउँदैन, फर्किन्छ कि फर्किँदैनन् भन्ने कुरा मलाई हुन्थ्यो होला। मलाई पुरा विश्वास थियो होइन, उनलाई ज्ञान भइसकेको छ होइन, उनलाई ज्ञान भइसक्यो। म बारम्बार भन्थेँ पनि, तिमी किन बस्छौ त्यहाँ, हामीलाई त्यो धनले के हुने, सम्पत्तिले के हुन्छ, हामीलाई खाना लाउन पुगिरहेछ, आऊ फर्का आऊ भनेर म बारम्बार भनिरहेको थिएँ, तिमी किन दुःख गर्छौ त्यो भन्ने कुरा भनिरहेको थिएँ। त्यसै कारणले मलाई त्यो कुनै कुनै चिन्ता थिएन।
सो ज्ञानको आवश्यकता छ। दिदीलाई हजुरलाई कस्तो लाग्छ, दुई सम्बन्ध मजबुत बनाउनलाई के गर्नुपर्छ?
मलाई सम्बन्ध मजबुत बनाउनलाई चाहिँ पहिलो कुरा ज्ञानको त अब ज्ञान भयो, अब सबैले त ज्ञान पाउनु भएको छैन होइन। पहिलो कुरा के लाग्छ भने एक अर्कामा विश्वास हुनु पर्यो होइन, सहनशीलता हुनु पर्यो कि अहिलेका बच्चाहरू कस्तो छ भने सहँदैनन्, अलिकति केही भने ए हुन्छ अब डिभोर्स गर्न नसक्ने, सहनै छैन के।
सहनशीलता थोरै केही भयो भने
सहनशीलता हुनु पर्यो मेनमा, लोग्नेमा पनि होस् स्वास्नीमा पनि होस्, दुवैजनामा सहनशीलता छैन भने त्यो दिगोसम्म टिक्दैन।
टिक्दैन।
झगडा त हाम्रो पनि हुन्थ्यो नि, मैले सहेर बस्थेँ, उहाँ चुप लाग्नुहुन्थ्यो होइन, उहाँले सहनुहुन्थ्यो, म कराए पनि सहन्थ्यौँ त, हाम्रो पनि झगडा हुन्थ्यो नि, हाम्रो लोग्ने स्वास्नी पनि झगडा हुन्छ, अहिले पनि कहिलेकाहीँ त हुन्छ।
तर अब यो ज्ञानमा आइसकेपछि चाहिँ लगभग लगभग हाम्रो भन्ने हो भनेदेखि पहिलेको हेरेर अहिले हाम्रो घर स्वर्गै भइसकेको छ। हामीले मात्रै होइन, हामीले भनेर हुँदैन त, मैले भनेर हुँदैन, उनले भनेर हुँदैन त, बाहिरको समाजले हेर्नु पर्यो।
समाजले हेर्नु पर्यो,
समाजले,
बाहिरको समाजले
मूल्याङ्कन गर्ने त समाज हो।
टोलले, समाजले हो।
मूल्याङ्कन गर्ने समाजले हो नि हजुरको। अब बाहिरको मूल्याङ्कन हेर्ने हो भनेदेखि मेरा बाहिरी नाता गोताले अहिले यति राम्रो चाहिँ हामीलाई प्रभाव गर्छन्, यति वाहवाह गर्छन्। त्यो मात्रै नभएर मेरो त धेरै लिङ्क छ नि त। म हरेक नेपाल अधिराज्यभरि सर्र भएँ, मेरो धेरै साथीहरू छन् हेर्नुहोस्। अनि पहिले त भन्थ्यो, अहिले तिनी त्यति बेला पनि भन्थ्यो भने त तपाईँले राम्रो काम गर्नुभयो, राम्रो काम गर्नुभयो। अब मैले खाना छोडेँ, अब खाना नराम्रो खाना खाने।
उहाँको यस्तो कहानी छ एउटा के भने, चरीकोटमा उहाँ हाकिम हुनुहुन्थ्यो होइन, हाकिम भएपछि एउटा पिउन पाउँछ उहाँलाई, भात पकाइदिने, भाँडा मिच्ने होइन।
हजुर हजुर हजुर, ओके ओके,
अनि बिहान त्यो मालपोत कार्यालय ठुलो कम्पाउन्ड छ, मालपोत कार्यालय छ त्यहाँनिर, ठुलो कम्पाउन्ड छ, त्यहाँ सबै ब्याडमिन्टन खेल्नेहरू सिडिओ साहबदेखि लिएर अनि त्यो न्यायाधीशहरू सबै उहाँको अफिसमा आउनुहुन्थ्यो
कार्यालय प्रमुखहरू आउँथे
कार्यालय प्रमुखहरू।
प्रमुखहरू। अनि त्यो मालपोत आउनुहुन्थ्यो, अनि उहाँहरू सबै सिडिओ कार्यालय बिहान खेल्न आउँदैन, उहाँ चाहिँ भाँडा मिच्दै हुनुहुन्थ्यो कि आफ्नो खाएको भाँडाहरू। अनि त्यो सिडिओ साहबले न्यायाधीशले पनि थियो कि ए खड्गाजी के गरेको यो पिउनहरू छ नि, किन यस्तो गरेको भनेर भन्नुभयो कि। उहाँले भने आफ्नो काम आफै गर्नुपर्छ होइन, म स्वयं भगवान्को बच्चा हो, म भगवान्को बच्चा हो, म स्वयं परमपिता परमात्मा शिव बाबाको बच्चा हो म होइन, मैले त्यही भएर अरूलाई कसैलाई पनि दुःख दिँदिनँ।
त्यहाँ तपाईँको न्यायाधीश दुईजना थिए होइन। अनि म त आफै पकाउने, अब बाहिर त्यस्तै हो, बाहिर पकाउनु दिने हुन्थ्यो होइन। अब आफै पकाउँदाखेरि चाहिँ आफूले राम्रो चोखो निदो गरिन्छ, सफा हुन्छ भने आफै पकाउँथे। अनि न्यायाधीशहरू होइन, उहाँले त आफै पकाएर खानुहुन्छ अरे भनेर हामी हेर्न आएको भनेर किचन हेर्न आउनुभएको थियो क्या।
त्यो किचन हेर्न आएर अनि पछि उहाँको देखेर प्रभावित देखेर उहाँ सबैले कोर्स गर्नुभयो कि
ए चरीकोटमै
अहिले त्यहाँ सबै प्राय प्राय गरेर
चरीकोटमा न्यायाधीश, सिडिओ कार्य, सिडिओले अनि त्यो डिएसपीले पनि हो नि, डिएसपीले
सबैले कोर्स गरेर तपाईँको एउटा न्यायाधीश त आउनुभएको थियो यहाँ पूर्ण आवेदन सर भएर। उहाँ त पूर्ण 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 उहाँ चाहिँ उहाँले के भन्नुहुन्थ्यो, अब हाम्रो चाहिँ पार्टी हुन्छ भोलाजी, अब के गर्नु, हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो चाहिँ पार्टी हुन्छ, पार्टीमा त अब नखाइ नहुने, तर यस्तो के गर्नु, यति राम्रो भएछ मलाई, मैले यो न्याय क्षेत्रमा बसेर जुन यो ज्ञान पाएको छु नि, त मलाई त स्वयं शिव भगवान्ले नै मलाई चाहिँ अराउनुहुन्छ कि जस्तो मलाई लाग्छ अनि
रेगुलर क्लास गर्नुहुन्छ।
ठिक बेठिक छुट्याउने
उहाँले
छुट्याउने।
क्षमता बढ्यो उहाँको।
त्यही भएर उहाँको हामीले कसरी गर्नुपर्छ आफूले स्वयं गरेर देखाएपछि, बाहिर देखेपछि त्यो स्वयं गर्ने हो कि, पहिले आफूले गरेर देखाउनु पऱ्यो नि त।
भन्नुहुन्थ्यो क्या। धेरै धेरै धेरैजना चाहिँ मेरो
पहिले उहाँले चाहिँ गरेर देखाएपछि अनि त्यो सबै कार्यालयका प्रमुखहरू त्यसरी प्रभावित
त्यो प्रभाव चाहिँ त्यसरी आफ्नो कार्यक्षेत्रमा परिवारमा पनि, जुन यहाँ अघि अफेयरमा भन्दै हुनुहुन्थ्यो जेठो छोरा विदेश गएर आएर पछि म मातृभूमि नेपालमै के गर्छु भनेर पनि छोरोलाई पनि प्रभाव हो
बस्छु भने हो। बाबु अस्ट्रेलियामा 5-6 वर्ष बस्यो, अनि बसेपछि
अब तपाईँको के भयो भनेदेखि अब 5 वर्ष बसेर उहाँ इन्जिनियरिङ गरेर आयो, फर्केर आएपछि ऊ फेरि क्यानाडा जानको लागि उसले भिसा सबै कुरो टुट्टारी गरेको थियो।
तयार भइसकेको थियो।
अनि पछि उसले के सोच्यो, एक दिन बिहानै ऊ मधुबन पनि पुगिरहेको हो, अनि बिहानै के सोच्यो, अनि मलाई भने बुवा भने एउटा कुरा बुवालाई भन्नु भनेको भन्न, म जान्न विदेश, के खाना मैले जाने विदेश, आखिर मेरो हामीलाई खाना लाउन पुगेको छ, मैले 5 वर्ष बस्दाखेरि कति सुत्नु पर्यो, कति उठ्नु पर्यो, म कति दिन सुतेँ होला, कति घन्टा सुतेँ होला, 11 बजे सुत्नु पर्थ्यो, 2 बजे उठ्नु पर्थ्यो, आखिरमा त्यही नोकरी गर्न जाने हो, अर्काकै नोकर गर्न जाने हो त्यहाँ, यही पैसाको लागि होइन बुवा, आखिरमा म यहीँ बस्छु, आफ्नो जन्मस्थलमा बस्छु, म यहीँ नै बस्छु, म किन जाने बेकारमा चाहिँ, मलाई यहाँ पुगेको छ, खाना पुगेको छ, म जान्न बुवा भनेपछि मैले धन्यवाद बाबु, धन्यवाद, तैँले सोचिस् राम्रो, अब हामीले उनीहरूलाई त जबरजस्ती गर्नु भएन, धन्यवाद भनिस्।
भएन।
अहिले त्योपछि म एउटा बुवा एउटा म कन्सल्टेन्सी खोल्छु बरु आफै चल्छ न खोल भनेको, कन्सल्टेन्सी खोल्ने छ हेर्नुहोस्, अहिले निकै वर्ष भइसक्यो, उसको यति राम्रो चलेको छ। र ऊ कस्तो मान्छे इमान्दार, पहिलेदेखि इमान्दार हो बच्चादेखि। अहिले उसले के भन्छ भनेदेखि मेरो कन्स्टिट्युन्सी हो, कतिलाई चाहिँ बाहिर बच्चा पढाउन पठाउनुपर्छ, बिचरा कति दुःख गर्लान्, कति कष्ट गरेर पैसा खोज्लान्, दुनियाँ गर्लान्, अहिले मैले लाग्ने भन्दा 2 पैसा बढी मागेँ भनेदेखि त मैले भोलि तिर्नुपर्छ, मैले ज्ञान पाएको छु, भोलि मैले तिर्नुपर्छ, अनि धेरै म कोहीसँग एक पैसा फाल्तु लिन्न,
कर्मको उहाँलाई
एकदम
कर्मको हो।
ज्ञात भयो।
मलाई जसले दिन्छ, मैले यहाँ गरेको ऊ मलाई जसले जहाँबाट दिन्छ उसलाई त उहाँबाट पाउने हो नि त, क्याम्पसले दिने हो, विदेशको क्याम्पसले उनीहरूलाई पठाए बापत। अनि उसले फिस उही दिन्छ भनेदेखि यिनीहरूसँग चाहिँ
एक्स्ट्रा किन लिने मैले?
किन लिने?
हो यति चाहिन्छ उति चाहिन्छ भनेर किन लिने, म लिन्न।
कसैलाई त यस्तो त्यो पढ्न आइएल्सहरू पढ्छ अनि उनीहरूले फ्रीमा होइन, मैले
कस्तो राम्रो
पहिले त आइएल्स पढ्दा फ्रीमा गरिदिन्छ, गरिब छ भनेदेखि।
फ्रीमा गर्छु किनभने मलाई उसले दिनु छ भने दिइहाल्छ होइन, दिनु छ भने उसले मलाई दिन्छ, मैले तिर्नु छ भने फ्रीमा पढाइदिन्छु, के भयो त, छैन भने पढाइदिन्छु, सिधै के कति नर्मल के नर्मलसँग भन्छ कि कुरा गर्छ।
नर्मल हो।
अनि यो सबै अब त्यो ज्ञानले गर्दा त्यो
सबै ज्ञानले गर्दा, यो ओम शान्तिको ज्ञानले गर्दा नि
कस्तो प्रभाव चाहिँ यसरी परेको रहेछ नि आफ्नो
पर बच्चाहरू
हो एकदम।
त्यत्र अब ठुल्ठुला पदका न्यायाधीशहरू, सिडिओ साहबहरू, डिएसपीहरू पक्कै पनि यो त्यही भएर हाम्रो जीवनको होइन व्यवहारिक जीवन जब हामी चलाउँछौँ नि, बाहिरको मान्छेले देखेर ओ यो बाटो चाहिँ ठिक रहेछ है, यो मान्छे चाहिँ राम्रो रहेछ है भन्ने मूल्याङ्कन गर्ने त समाज छ नि
हजुर
समाज छ हो, एकदम एकदम।
होइन। त्यसर्थ पक्कै पनि एउटा सत्मार्गमा परमात्माले जुन यहाँलाई प्रेरित गर्नुभयो, यसरी 25 वर्षदेखि निरन्तर चलिरहनु भएको छ। एउटा सानो अझै प्रश्न मलाई चाहिँ रमाइलो प्रश्न सोध्नु मन लागेको थियो कि भोलाजीलाई,
हजुर हजुर।
हजुर।
घडी फिर्ता लिन जानुभएको थियो भएन?
त्यो बङ्गला के भुटानमा घडी फिर्ता त्यो ब्याङ्कमा घडी राख्न जानुभएको थियो,
100 रुपियाँवाला
ए हजुर। अब त्यो अब यसो सोच्यो होइन,
जानु भएन।
जानु भएन।
पछि कुरा पनि बुझ्यो, त्यो घडी फिर्ता दिँदैन अरे भनेर त्यो ब्याङ्कले राख्ने।
अब ब्याङ्कमा पैसा डिपोजिट राख्न जान्छन्, हजुरले त घडी नै धितो राख्न जानुभएछ।
घडी धितो राख्यौँ, घडी धितो राख्यौँ, पछि सोचेँ त्यो घडी दिँदैन होला भनेर गएन। अब के त्यो घडी आखिरमा त्यो सबैले भने कहाँ
तर धन्न एउटा गार्ड दाइले पनि मद्दत त गर्नुभएछ नि
मद्दत गर्नुभएछ हो
म एकदम मद्दत गरेकै हजुरको
कमसेकम, त्यो पनि ठुलै कुरा हो। ओके।
बच्चादेखि।
हरेक ठाउँमा मद्दत गरेकै हो, तपाईँको धेरै मद्दत हुन्छ। मद्दत हुन त एउटा इमान्दार भएपछि मान्छेलाई मद्दत गरिदिँदो रहेछ। पहिले म कसैलाई दुःख चाहिँ पहिलेदेखि नदिने, मेरो ह्याबिट कस्तो भनेदेखि चञ्चल ह्याबिट भए पनि कसैलाई दुःख नदिने, जनावरलाई नै माया लाग्ने, हरेकलाई नै चराचुरुङ्गीलाई माया लाग्ने, पहिलेदेखि मेरो चाहिँ त्यस्तै थियो, अहिले पनि ह्याबिट त्यही छ। अनि राम्रो छ हजुरको। अब झन् यो ओम शान्तिको ज्ञान पाइसकेपछि त अब काठमाडौँको ठाउँमा एउटा घरमा अर्को घरले चिनेको हुँदैन, हेर्नुहोस्, एउटा घरले जानेको हुँदैन। अहिले जहाँ म बसेको छु, मेरो जहाँ चाहिँ स्थान छ तपाईँको चाहिँ महाकाल ओह्रालोमा
चाबेलमा
चाबेल
चाबेलमा 30-40 घर छन्, 30-40 घरमा मेरो परिवार भएको छन्। हेर्नुहोस्, तपाईँहरूले गएर सोधे हुन्छ, त्यहाँ वरिपरि सबै त्यहाँको जुन सेन्टरको डिलर सोधे हुन्छ, अरूलाई सोधे हुन्छ, मेरो घरको परिवार भएको छन्।
भोलाजी भनेर चिन्दैनन्, ओम शान्ति भनेर चिन्छन्।
त फेरि अर्को कुरो के भने त्यो घरवाला मात्रै होइन, घरमा बसेको डेरावालाहरूले पनि यति माया गर्छन्, यति क्लोज हुन्छन् नि, उनीहरूलाई पानी चाहिँदैन भने धाराबाट पानी लैजाऊ भन्छु, ऊ गर्दैन भने जे गर्छु, यति क्लोज भएको छन्, यति राम्रो यो के सबै ज्ञानले गर्दाखेरि म अनि यो शिव बाबालाई, शिव भगवान्लाई कति thanks दिनु लाग्छ कि, कति thanks दिनु अब है।
यही खुसीको मौकामा एउटा सानो गीत सुनाउ न त भोलाजीलाई। यही
अब गीत त हजुरको मलाई त्यति आउँदैन होइन,
नै आउँछ, अघि हामीले सुनिसक्यौँ थोरै, आज चाहिँ चार।
अब दुई हरफ मात्रै म गाउँछु होइन।
हस् हस् हुन्छ।
हुन त अब हेर्नुहोस्, अब पहिले त आउँथ्यो, अब मेरो उमेर पनि यसलाई 71 वर्ष, 70-71 वर्ष लागिसक्यो, त्यसै कारणले सबै बिर्सिसक्यो होइन हरेकहरू।
त्यो जवानीमा पोखरामा सर्र भावाला त्यतिखेर गाएको गीत हो यो चाहिँ।
पोखरामा ल सुनाउ न मिठो, सुनाउ।
होइन त्यो हरेक गीत गाउँछु। अब एउटा म चाहिँ तारा देवीले गाएको गीत गाउँछु।
हस् हस्।
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा।
पोखराको फेवाताल छेउमा बसेर गाउनु भएको थियो होला होइन, बडो एकदम मजा आइरहेछ।
एकदम एकदम त्यो चाहिँ हो।
दिदी हजुरको पनि थोरै छोडे के टुक्का कि के भन्दै हुनुहुन्थ्यो अघि होइन,
हो, खै त्यसो त आउँदैन केही पनि नै, त्यही पनि
छोटो केही सन्देशमूलक।
शब्द म भन्छु, खै के भन्नु आउँदैन।
हजुरलाई बाल्यकालदेखि मन पर्थ्यो अरे नि टुक्का भन्न होइन?
टुक्काहरू त साह्रै मनपर्ने हो पढ्न त, तर त्यति राम्रो त छैन, त्यही पनि अलिअलि। वचन होइन व्यवहार राम्रो होस्, वचन होइन व्यवहार राम्रो होस्, भूत होइन भविष्य राम्रो होस्। सजिएका सामानहरू त बजारमा थुप्रो पाइन्छ, चित्र होइन चरित्र राम्रो होस्, चित्र होइन चरित्र राम्रो होस्।
वाओ,
हस्, thank you हजुर।
thank you, बडो खुसी लाग्यो एकदम।
हजुर, हजुरलाई देखेर धेरै,
अब हाम्रो चित्र त छँदैछ, चरित्र राम्रो भयो भने त त्यसै राम्रो भइहाल्यो नि होइन मान्छेले।
चरित्र नाम
हजुरलाई भेटेर पनि धेरै खुसी लाग्यो। हेर्नुहोस्, हजुरको जीवन कहानी सुनेको छु मैले, जीवन कहानी सुन्दा पनि कति आनन्द लाग्छ है।
Thank you so much हजुर, धेरै मजा।
अनि फेरि म उहाँलाई नै thanks दिन्छु कि,
फेरि अर्को दुईटा लाइन अब
उहाँलाई नै दिन्छु। अब त्यति मलाई आउँदैन, त्यो मैले बिर्सिसकेँ कता कता होइन।
त्यति नै आउँदैन। ओके, हस्, जाँदा जाँदै विशेष आज हामीले 1 घन्टा बितायौँ हाम्रो स्वर्णिम स्टुडियोमा।
हजुर हजुर।
धेरै प्रेरणादायी भन्दा पनि आजको चाहिँ रोचक खालको भयो क्या। जीवनमा आउने सङ्घर्षलाई पनि स्वीकारेर जब हामी हाँस्न थाल्छौँ त्यतिखेर जीवनको महानता हुन्छ क्या। सबै कुरा पर्याप्त छ, सुख छ, अनि हाँस्नु त्यो त ठुलो कुरै होइन नि।
एकदम एकदम। होइन,
तर जहाँ सङ्घर्ष छ फेरि पनि चेहरामा मुस्कान छ, त्यसलाई नै जीवन भनिन्छ होला।
हो,
जाँदा जाँदै के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब हजुरको धेरै कस्तो भने भन्न त धेरै भनियो। अब हाम्रो परिवारको कुरा गर्दाखेरि नि अचम्म लाग्छ हजुरको अहिलेको महलमा, अहिलेको कोलाहलमा हजुरले भन्नुभयो डिभोर्स नि कति हुन्छन्, घर घरमा झगडा भइरहेछन्। यस्तो मलाई लाग्छ अहिले अब यो वर्ष भनौँ कि अब कति वर्ष भनौँ, हाम्रो घरमा झगडा भनेको सुनेको पनि छैनौँ। जति हाम्रो परिवार छन् नि एउटा पनि ओके नाइ यस्तो भन्ने कुरामा यो शब्द छैन। जो नि ओके, हरेक कुरोमा चाडपर्वमा एक ठाउँ जम्मा भएछौँ, हरेकमा ओके भएछ, अनि कहिले पनि सुनेको छैन। कहिले पनि यसो हुन्छ नि त परिवारमा त, कहिलेकाहीँ यसो ठासाक ठुसुक हुन्छ, अह त्यो भएकै छैन। अनि यही मलाई राम्रो लाग्छ कि तपाईँको। अनि पहिले त गरिन्थ्यो होला होइन, अहिले त अब धेरै वर्ष भइसक्यो। अनि त अब यही नै सबभन्दा चाहिँ हामीले पाएको हजुरको जीवनमा पाएको यही नै यो ओम शान्तिमा गएर पाएकै हो। हेर्नुहोस्, नत्र त ओम शान्ति नपाएको भए त
दिदी के भन्न चाहनुहुन्छ?
यही नै हो सबैभन्दा ठुलो हाम्रो घरमा शान्ति छ।
खतम हुन्थ्यो।
अहिले सबैलाई चाहिएको शान्ति हो, सबैलाई चाहिएको शान्ति हो। अब हाम्रो घरमा शान्ति छ, त्यही हो। भगवान् भयो, स्वयं भगवान् परमपिता परमात्मा भगवान् शिव बाबाले हामीहरूलाई एकदम छत्र छायामा राख्नु भएको छ कि सबै उहाँको निर्देशनअनुसार गरिरहेछौँ, बसिरहेछौँ, खाइरहेछौँ, खुवाइरहेछौँ।
भाइ खुवाइरहेको छौँ मिठो ब्रेड डोनट,
मिठो ब्रेड दुनोट। अब भन्छन् नि, अब मिस्त्री लेडिज मिस्त्री हुन सक्दैन भन्छ क्या मलाई। सामानहरू कोही ठाउँमा गयो भने तपाईँ पनि मिस्त्री, तपाईँले पनि बनाउन सक्छ र ब्रेड कहाँ सक्छ, केटा मान्छे पो हुन्छ भनेर भन्छ।
अझै पनि अझै कन्सेप्टमा के छ भनेदेखि लेडिजले अरू होइन त्यो ब्रेड चाहिँ कसरी बनाउन सक्दैन,
अझै पनि मान्छेहरूलाई विश्वास छैन कसरी बनाउन सक्छ,
किनकि हातको पावर पनि चाहिन्छ नि, त्यसलाई
पावर चाहिन्छ, डङ डङ
पावर
पावर
डङ
चाहिन्छ, कसरी बनाउन
चाहियो
गर्ने बल्ल।
सक्छ भनेर मलाई अझै पनि त्यो केमिकलहरू त्यो सामानहरू लिने ठाउँमा पसलहरूमा को हो मिस्त्री, तपाईँको मिस्त्री कहाँ राख्नुहुन्छ, चाहिन्छ मिस्त्री सोध्छ क्या, मै हो मिस्त्री भन्दा उनीहरूले पत्याउँदैन क्या। अनि त्यस्तो छ। अनि त्यही भएर सबै यो भगवान् तपाईँले एउटा निश्चय गर्नुभयो भने त्यो आफै हुन्छ क्या होइन। अब बाबाले भन्नुहुन्छ, भगवान् शिव बाबाले भन्नुहुन्छ होइन, कदममा कदम मिलायो भने त तिमीलाई म पदमा कदम दिन्छु भन्नुहुन्छ नि। त्यो सुरुमा निश्चय हुनु पऱ्यो आफूमा।
त्यो पनि फेरि नारी दिदी बहिनीलाई शक्ति स्वरूपा भनिन्छ, देवी भन्ने बित्तिकै असम्भव कुनै कार्य नै छैन नि।
शक्ति स्वरूप देवीको रूप देखिन्छ, असम्भव गरेपछि असम्भव पनि कार्य छैन। अनि अब हामी विदेशमा त्यसैको लागि जान्छौँ, कति दुःख गर्छौँ, नेपालमा त्यही गर्दाखेरि कति आफूलाई सहज हुन्छ।
हो,
अनि
कति पहिले हजुरको ऊ चञ्चल त के ऊ अलिक रिसास टाइपको नि थियो कि पहिले पहिले
अब प्रोग्राम सिद्धिने बेलामा लास्टमा चाहिँ खुलेछ है बल्ल बोला चाहिँ
पहिले रिसा टाइपको नि थियो होइन, अलि मै जिद्दी थियो होइन। अब त्यस्तै होला कि भन्ने मलाई सोचेँ कि म त धेरै उयो थियो। अहिले आएर त्यो पनि पुरा पुरा कन्ट्रोल छ, केही छैन, आनन्द
अहिले कन्ट्रोल छ। वा,
जिद्दी भन्नाले मलाई अब चाहियो भनेपछि म आफैले त्यो गर्छु भनेपछि गर्छु गर्छु, त्यो नगरे नहुने,
आनन्द छ।
त्यो नगरे चाहिँ रिस उठ्ने फेरि।
नहुने, त्यो गर्नै परे गयो, त्यो किन गर्नु, अब तिमीले सक्दैनौ या वा भनेर भाइजीले भने होइन म त गर्छु।
रिस उठ्ने।
तर विमान चढेर हजुर विराटनगर पनि त पुग्न सक्नुहुन्थ्यो होला, विदेशै रोज्नु भएछ जेट विमान ठुलो चाहियो हजुरलाई।
होइन मलाई जेट विमान त्यो विराटनगर त सानो भयो नि त, मलाई ठुलो चाहियो कि त्यो ठुलो त्यो यति सानो विमान देखिन्छ त्यहाँमा 100 200 300 अर्छ भन्छ, त्यो भित्र हेरेर बस्नु पऱ्यो नि त।
वा, कस्तो संसार छ भित्र होइन।
त्यो 2-4 घन्टाको ट्राभल गर्नु पऱ्यो। विराटनगर त वीरगन्ज र काठमाडौँ त आइरहेको थियो नि, त्यो त थोरो समय भयो, एक घन्टा मात्रै भयो भने त वीरगन्ज काठमाडौँ त गरिरहेको हो नि।
ओके, ए त्यसमा चाहिँ चढ्नु भएको थियो सानोमा चाहिँ।
अनि म त जेट विमानमा एकदम पुरा त्यो इन्टरनेसनल एयरपोर्टमा चढ
कस्तो रहेछ त जेट विमान, मजा आउने?
त्यहाँ त भित्र त छुट्टै मजा नि, अब लाग्दा तिनवटा सिट बस्नु हुँदो रहेछ होइन, अनि यता पनि तिनवटा हुँदो रहेछ, झ्यालनेर बस्न पाइयो होइन। अब त्यहाँनिर अब त्यो खानेपिनेहरू सबै डोराएर ल्याउँदो रहेछ खाने। अब त्यो सुरुमा देख्दाखेरि त अब ऊ भयो नि, रमाइलै भयो, इन्ट्रेस्टिङ भयो।
एकदम रमाइलो आजको विशेष कार्यक्रममा यति अमूल्य समय दिनुभयो भोलाजी, पार्वती दिदी।
हजुर,
यहाँहरूको दाम्पत्य जीवन सदा सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। ब्रह्माकुमारीज परिवारबाट नै यहाँहरूलाई हामी धेरै धेरै हार्दिक शुभकामना र एकदम हाँसी खुसी अरूलाई पनि हँसाउने जुन यहाँहरूमा क्वालिटी हामीले देखेका छौँ, सदाको लागि नै यो कन्ट्रिब्युसन समाजमा गइरहोस्। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार,
हजुरलाई नि धेरै धेरै
हजुरलाई पनि धेरै धेरै
thank
धन्यवाद।
धन्यवाद है, यसरी गर्नुभयो, हस् धन्यवाद।
you, नमस्कार, ओम शान्ति।
यसरी हजुरले चाहिँ हामीलाई चाहिँ बोल्ने मौका दिनुभयो होइन।
हामीलाई बोलाइदिनु, बोल्ने मौका दिनुभयो,
यो मनमा कहाँ कसलाई भनौँ कसलाई भनौँ, यो हाम्रो खुसीले नि, म बारम्बार भन्छु हाम्रो खुसीको कुरा कसलाई भनौँ।
हो,
आएर कतिले हेर्छन् हाम्रो घरमा, बाहिरबाट धेरै आउँछन् हाम्रो चाहिँ आउँछन् होइन। मेरो त पूर्व पश्चिम तर्फ पनि सबै दङ पर्छन् कि हजुर कस्तो घर है, यो त कस्तो स्वर्ग जस्तै घर, यो त तपाईँहरू त देवी देवता जस्तै हुनुहुन्छ है, जहिले आए पनि यस्तो हाँसी खुसी। धेरै हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you. Okay दर्शकवृन्द, जीवन जसरी सुरुमा मैले भनेको थिएँ सङ्घर्षको एउटा यात्रा हो।
धन्यवाद, हस्।
यो सङ्घर्ष गर्दा नै मानिसको असली पहिचान हुन्छ। सङ्घर्ष गर्दै जाँदाखेरि दुईटा अक्षर यदि याद राख्छौँ भने पक्कै पनि जीवनमा जस्तो सुकै उतार चढाव व्यवधानहरू आउँदा पनि सफलता प्राप्त हुन्छ होला। सफलता प्राप्त नभए पनि कमसेकम दर्शकवृन्द खुसी चाहिँ गायब हुँदैन होला। ती दुई अक्षर हुन् ओके।
हरेक चिजमा ओके गर्ने, ठिक छ, राम्रो छ, प्रकृतिले, यो संसारले, भगवान्ले सबै कुरामा राम्रो बनाउनु भएको छ, सक्षम बनाउनु भएको छ। आखिरमा एउटा खेलमा पनि, एउटा नाटकमा पनि दुःख र सुखको तालमेल हुँदा नै दर्शकहरू रमाउने गरेका हुन्छन्। सुखै सुखको फिल्म कसलाई मनपर्छ होला र? त्यसैले हाम्रो जीवनमा पनि कहिलेकाहीँ दुःख आउँदा, परिस्थिति आउँदा, सङ्घर्ष आउँदाखेरि त्यो चिजलाई स्वीकारेर ओके भन्ने बानी बसाल्यो भने यो मनले पनि गरेको विचारलाई सम्पूर्ण ब्रह्माण्डले के गर्छ, स्वीकार गर्छ र मद्दत गर्छ। अर्को श्रृङ्खलामा यस्तै रोचक अनुभवहरू लिएर यहाँहरूको माझमा आउने नै छौँ। आजलाई भने धेरै धेरै धन्यवाद। नमस्कार।